नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। लिपुलेखको विषयले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। चीन र भारतले नेपालको अभिन्न अङ्ग नेपालको भूमिलाई आफ्नो व्यापारिक राजमार्ग बनाउने बताइसके पछाडि, त्यो खालको सम्झौता गरिसके पछाडि अहिले यतिखेर मुलुकको मूल राजनीति यसमै केन्द्रित रहेको छ। संसदमा विधेयकहरू छन्, विधेयक उपर पनि विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन् र विधेयक उपर पनि विभिन्न जालसाजीको प्रयास भइरहेको छ। संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो देखिन छोडेको छ। त्यसकारण आम मानिसलाई निराशा छ, यो मुलुकमा केही पनि हुन सक्दैन भन्ने आम युवाले त्यो खालको निष्कर्ष निकालिरहेका छन्। त्यसकारण मुलुकमा व्यथिति भन्दा बाहेक अरू केही पनि छैन। मुलुकले कानुन बनाउन सकेको छैन। मुलुक रेमिट्यान्समा चल्न खोज्दैछ र रेमिट्यान्स थपिँदाखेरि मुलुकका शासकहरू खुसी हुनुपर्ने अवस्था देखिएको छ। त्यसकारण उत्पादन केही पनि छैन। मुलुकमा युवा निर्यातभन्दा बाहेक केही पनि उत्पादन हुन सकिरहेको छैन। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक अभियन्ता प्रकाश रायमाझी। यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुन्छ? अब संसद संसद जस्तो देखिएन, संसदले विधेयक उप कानुन बनाउन सकिरहेको छैन, कानुन बनाउँदाखेरि पनि विभिन्न खालका जालसाजी भइरहेका छन्। केपी ओली नेतृत्वको सरकार सरकार जस्तो देखिएको छैन, अदालत अदालत जस्तो देखिएको छैन। मुलुकमा निराशाभन्दा बाहेक केही पनि छैन। म छलफल यहाँबाट प्रारम्भ गर्छु। यो मुलुक कहाँ लैजान खोज्दैछन् शासकहरूले, कहाँ जाँदैछन् र के गर्न खोजेको, आम मानिसमा कुनै पनि विश्वास छैन। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। आज मुलुकमा निराशा छ, युवाहरू पलायन भइरहेछन् र यसको अर्थ यो पनि होइन हामीले पलायन भएर यी भ्रष्ट शासकहरूलाई देश छोड्दै गयौँ भने देश बिरानो बन्छ। हामीले त जीवनमा सङ्घर्ष गर्ने हो, जीवन सङ्घर्ष हो। यो देशभित्रै अब हामीले सङ्घर्ष गर्नु पर्यो। यी नेतृत्वलाई चाहिँ पाखा लाएर युवा पिँढीले नेतृत्वमा आउनुपर्छ र हर क्षेत्रमा अहिले हामीले निराशाको भावना विकसित गर्नु हुँदैन, आशा जगाउनुपर्छ। हाम्रो राष्ट्र कमजोर हुँदा हामीले त्यो राष्ट्र जोगाउनको निमित्त पनि पहल गर्नै पर्छ।
तर मैले प्रसङ्ग कहाँनिर उठाउन खोजेको भन्दाखेरि यसपटक अब 17 खर्बको हाराहारीमा रेमिट्यान्स बढ्यो।
र
13 खर्बबाट उचालिँदै गएको रेमिट्यान्स 17 खर्बमा पुगिसकेको छ। मुलुकको मूल बजेट बराबर रेमिट्यान्स आउँछ। त्यसकारण मुलुकमा नागरिक छैनन् भन्ने सङ्केत यो रेमिट्यान्सले दिइरहेछ। शासकहरू रेमिट्यान्सको अङ्कमा खुसी व्यक्त गरिरहेछन्। यसरी मुलुक बन्छ? मेरो प्रश्न यहाँनिर हो।
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो मानव संसाधन भनेकै ठुलो स्रोत हो। मानव शक्ति नै सबभन्दा ठुलो शक्ति मानिन्छ र अहिले हामीले एउटा व्यवस्थापन गर्न नसकेर राजनीतिक दलका मान्छेहरू बुढाखाडा भए, यिनीहरू आउटडेटेड भइसके, जसको दिमाग छैन, जसले काम गर्न सक्दैनन्, ती मान्छेले सत्ता ओगटिराखेका छन् र यो कारणले गर्दाखेरि एउटा राज्यमा व्यथिति माहौल आयो र कार्यकारी निकायमा त्यस्ता मान्छेहरूको पहुँच भयो जो राजनीतिक माफियाहरू रहे। तिनले गर्दाखेरि एउटा नैराश्यता आएको हेर्नुहोस्। नत्र पनि नेपालमा अहिले निराश भएर हिँड्नुपर्ने अवस्था छैन। यो संसारकै सबभन्दा स्वर्गभूमि छ, उद्गम थलो यो सारा देवी देवताहरूको, ऋषि महर्षिहरूको देश। यहाँ तपाईँको विविधता हेर्नुहुन्छ, यहाँको धर्म संस्कृति हावापानी सबै कुरा हेर्नुहुन्छ नि संसारमा कुनै पनि यस्तो मुलुक छैन जहाँ कि यो नेपाल होस्। त्यसैले हाम्रो पूर्वजहरूले जोडेको देश, हिजो पूर्वजहरूले पनि ठुलो सङ्घर्ष गरेर जोडे हो, रगत पसिना चुहाएर जोडेको देश हो। त्यसैले आएर निराश भएर चाहिँ यो देश छोड्ने होइन, यो देशभित्रै बसेर परिवर्तन ल्याउने हो। यी निकममा यी नालायकहरू जो सत्तामा छन् यिनलाई फ्याँकिदिनुपर्छ हेर्नुहोस्, अन्यथा यी फेरि बुढाखाडा यी थोत्रा मान्छेले सधैँ सत्ता कब्जा गर्छन्। राजनीतिक चाहिँ व्यापारी, माफिया र बिचौलियाले चाहिँ राज्यलाई कब्जा गरिराखेका छन्। यो कारण एउटा के हो भने युवाहरूमा नैराश्यता आउने अनि राजनीतिमा चाहिँ यी बुढाखाडालाई मात्रै छोड्दै जाँदाखेरि राज्य चाहिँ यी माफियाहरूको हातमा गइरहेको छ। त्यसैले अब राजनीतिको बागडोर, समाज परिवर्तन गर्ने जिम्मेवारी पनि नयाँ पुस्ताको हो। त्यसैले नयाँ पुस्ता यो देश छोड्ने होइन, किनभने हाम्रो त तातै थलो हो, यो जन्मभूमि हो। विदेशमा गएर काम गरेर पैसा नेपालमा आए पनि यो देशलाई सदुपयोग गर्नु पर्यो। अब विकासको नेपालको जुन किसिमको एउटा चाहिँ मोडल छ त्यो परिवर्तन गर्नुपर्छ। अब हामीले चाहिँ हिउज पुल पुलेसा ठुल्ठुला भवनमा लगायौँ, यहाँ टावर बनाउन लगायौँ, त्यो वाहियात कुराहरूमा लगाउनु हुँदैन। र अब हामीले कृषि उत्पादन, रोजगारी सिर्जना गर्ने, पर्यटनको विकास गर्ने र आत्मनिर्भर बन्ने मजोला उद्योगदेखि स्वरोजगारसम्मका वातावरण राज्यले बनाउनुपर्छ र नेपालभित्र नेपालीले गरी खान सक्ने अवस्था छ। किनभने अहिले हामीसँग जनता कम भएपछि नागरिक कम भइसकेपछि उत्पादकत्व पनि घटिरहेछ, निर्यात पनि घटिरहेछ, अनि जम्मै आयातमा हामी भर परिरहेछ।
80% आयातमा हामी अहिले यो मुलुक चलिरहेछ।
त्यही त त्यसको निमित्त
भनेपछि यो मुलुकमा उत्पादन त लगभग अब 2-4 वर्ष पछाडि शून्य जस्तै होला जस्तो देखिँदैछ। अनि
यो अवस्थालाई चिर्नको निमित्त पनि
युवा पलायन, रेमिट्यान्सको पैसाले किनेर खाने मुलुकको नागरिक हामी।
होइन, यो वातावरणको अन्त हुन्छ। हेर्नुहोस् होइन, हामीले यो बिचको एउटा राजनीतिक चाहिँ यो व्यवस्था अवस्था र परिवर्तनमा जुन किसिमको एउटा सपनाहरू देखे, त्यो सपनाहरू साकार हुन नसक्दाखेरि मान्छेहरू अब यो माओवादीकै द्वन्द्व भन्नुहोस् न, सबै जाने गाउँबाट लखेटिए सहर आए, सहरमा बस्न सकेर विदेश पलायन हुनुपर्ने बाध्यताहरू आयो। अब यो बाध्यता छैन अहिले। अब यी बुढाखाडा थोत्रा मान्छेहरूलाई भ्रष्टाचारको एउटा मुद्दामा ल्याएर यिनले अकुत सम्पत्ति कमाएका छन्, यिनका जीवनशैलीमा आएको अपारदर्शी चाहिँ त्यो जुन किसिमको एउटा स्रोत साधनहरू देखिएको छ, त्यो छानबिन गर्ने हो भने अहिलेका भ्रष्ट राजनीतिक दलका सबै मान्छे चाहिँ जेल जान्छन्। हेर्नुहोस्, हामीले
अब मैले प्रसङ्ग उठान गरेँ, अब संसद संसद जस्तो छैन। संसदमा बनाउने कानुनमा जालजेल हुन्छ, तपाईँले देखिरहनु भएको छ। केपी ओली नेतृत्वको सरकार एक वर्ष पर पुगिसकेको छ, त्यसले के गर्यो आम मान्छेले पत्तो पाउन सकेका छैन। अदालतमा अब 16 करोडको मुद्दा लगाएको छ अख्तियारले, अनुसन्धान पछाडि 1 लाखको धरोटीमा विशेष अदालतले छोडिदिन्छ अभियुक्तहरूलाई। मुलुक कहाँ जाँदैछ?
अब हेर्नुहोस्, यो सबै कुराहरू तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि एउटा तपाईँ एउटा सचेत नागरिक हुनुहुन्छ, एउटा मिडियामा यति ठुलो महत्त्वपूर्ण प्रश्नहरू उठाउनुहुन्छ, अदालतले धरती लिने भन्ने कुरो बिगो दाबी गरे पाउने सबै लिनुपर्छ भन्ने छैन। अदालतको पनि आफ्नो तजबिज हुन्छ, त्यो कारणले धरती लिँदाखेरि थोरै लिइन्छ अथवा त्यो प्रतिशतको हिसाबले लिइन्छ। त्यसैले हामीलाई एउटा भ्रम के छ भने कुनै पनि मुद्दा लगाइसकेपछि जति बिगो दाबी छ त्यो अनुसारकै चाहिँ धरती लिनुपर्छ भन्ने होइन, कानुनमा त्यो छुट्टै प्रावधानहरू छ, त्यो प्रावधान अन्तर्गत लिएको छ र भ्रष्टाचार होइन भनेको छैन नि त, थोरै किन नहोस् जुन धरती लिएपछि त्यो भ्रष्टाचारको मुद्दा ग्रहण गर्यो अदालतले, यसरी हामीले बुझ्नुपर्छ। र अनि हाम्रो जनता पनि कस्तो छन् भने हामी एकदम आत्तिन्छौँ, तुरुन्तै ल्याएर चाहिँ कडाभन्दा कडा कानुनमा आएर दण्ड, कानुनले दण्ड दिने होइन, हामी दण्ड दिने चाहिँ मान्छे नै हो, कानुन पनि चलाउने परिचालन गर्ने मान्छे हो। जब मान्छेको सोच परिवर्तन हुँदैन, जब छानबिन गर्ने निकायमा हामी सहयोग गर्दैनौँ, विश्वास गर्दैनौँ, हरेक काममा हामी अविश्वास गर्दै गयो भने विश्वासको सङ्कट हुन्छ। र अहिले मुलुकमा सबैभन्दा अहिले विश्वासको सङ्कट छ, कसैले कसैलाई विश्वासै गर्दैन। यो चाहिँ सबभन्दा नाजुक परिस्थिति छ। यसको फेरि जिम्मेवार को भन्ने राजनीतिसँगै जोडिन्छ, किनभने नेताहरूले गलत कुराहरू बोल्दै गए, फटाइ गर्दै गए, धुर्त कुराहरू समाजलाई दिँदै दिँदा कार्यकर्ता र जनमानसमा एउटा चाहिँ यस्तो नैराश्यता आयो कि कसले बोलेको कसलाई पनि विश्वासै नआउने। यसको कारक पनि यी नेताहरू हुन्। जस्तै लिपिया धुराको तपाईँले कुरा उठाउनुभयो, यो महत्त्वपूर्ण सवाल। त्यो महाकाली सन्धि गर्दा नै महाकाली हाम्रो चाहिँ नि नेपालको भूमिभित्र पर्थ्यो, त्यो सीमा मान्य थियो। महाकाली सन्धि गर्दा यिनीहरूले के भने आधा आधा भन्थे कि, त्यसलाई चाहिँ नि सीमाङ्कन गर्दाखेरि आधा भनिदिइसकेपछि अनि भारतले त्यसमा चाहिँ नि अलिकति चलखेल गर्न थाल्यो। अब चलखेल गरिसकेपछि भारतलाई यिनीहरूले पत्राचार गरेर त कतिपल्ट लेख्छ, यिनीहरूले पहिला पनि लेख कसले मान्छ, किनभने यहाँका नेता गएर
9 पटक कूटनीतिक नोट 9 पटक भारतले व्यवस्था गर्थ्यो। यिनीहरूको नोटलाई कागज बराबर ठानेको छ भारतले।
यसो छ, यसो के हो, हिजो हाम्रो पूर्वजले भारतसँग पनि लडेको थियो, हेर्नुहोस्, चिनसँग पनि लडेकै हो, यो देश त त्यसै बनाएको देश त होइन नि, यिनीहरूले गएर घुँडा टेके के। लिपिया धुराको कुरा गर्नुहोस् अथवा चाहिँ नेपालको यो सुगौली सन्धिपछि पनि 52वटा पिलरहरू, जङ्गे पिलरहरू हटेको छ। भारतको चाहिँ एउटा जुन त्यो सीमा हाम्रो पर्छ 22वटा जिल्लामा त्यो गायब भएको छ। त्यहाँ गएर कसैले प्रश्नै उठाउन सक्दैन। यहाँ गएर चाहिँ मेरो सत्ता टिकाइदियो, मलाई चाहिँ प्रधानमन्त्री बनाइदियो अथवा चाहिँ मन्त्री बनाइदियो, उद्योग व्यवसायीहरू पनि त्यही अनुसारको चलखेल गर्छन्। यहाँ बिचौलिया मात्रै भयो, व्यापारी मात्रै भयो, राष्ट्रमा आयो भने भएन, जसको कारणले गर्दा भारतबाट हामी हेपिएका हौँ। अन्यथा भारतले नेपाललाई हेप्न सक्दैन, किन हामी त स्वाधीन मुलुक हो नि त। हाम्रो भूमि मिचिएपछि हाम्रो संस्कृति परम्परा राष्ट्रियतामाथि प्रभाव भएपछि कुनै पनि देशले सहँदैन। तर हामी त लाचार छौँ, अहिले मौन छ। अहिले देख्नु भएको छ तपाईँ कोही बोल्न सकेका छ होइन? किन लिपिया धुराको कुरा मात्रै होइन, नेपालको उत्तरपट्टिको 17वटा जिल्लामा पनि चिनबाट धेरै अतिक्रमण भएको छ। त्यो हामीले कहिले पनि अध्ययनै गऱ्यौँ, नेपालको भूमि कहाँ कहाँ अतिक्रमण भएको छ भने त्यसको चाहिँ एउटा सर्वे गर्ने, एउटा चाहिँ माध्यम बनाउने र नेपालको भूमिलाई सुरक्षित राख्ने, भूमि मात्र होइन देशभित्र राष्ट्र, राष्ट्रियता र संस्कृतिको जगेर्ना गर्नुको निमित्त यो 46 सालपछिका सरकारहरू असफल भए। कूटनीतिक रूपमा यो हामी पूर्ण रूपमा असफल भयौँ। भारतसँग हामीले अहिले लिपिया धुराको कुरा गर्न सक्ने आँट त छैन नि। अनि हामी कहिले चाहिँ मतलब राम चाहिँ ठोरीमा जन्मिया भनेका छौँ, अनेक किसिमको चाहिँ एउटा अफवाह फैलाएर हिँडेका छौँ। प्रधानमन्त्रीले बोल्दाखेरि
मुलुकको प्रधानमन्त्री त्यो बोल्दै हिँड्नु भएको छ, मुलुकको प्रधानमन्त्री।
देशको प्रधानमन्त्रीले गलत कुरा गरिदिएर अफवाह फैलाएपछि समाजले हेपिन्छ र विदेशीले पत्ताउँदैन। यो मान्छे कति चाहिँ नि धरातलमा छ, यसको हैसियत के छ भन्ने कुरो बुझेपछि हामीलाई चाहिँ नि याक्न थाल्यो। हेर्नुहोस्, किनभने केपी ओली जस्तो एउटा भ्रमात्मक जनतालाई चाहिँ उल्लु बनाएर हिँड्ने नेताले चाहिँ नि विश्वमा हाम्रो देशको बेइज्जत गरिरहेका छ।
किनभने यिनको अडान छैन, अध्ययन छैन, सीमाको बारेमा ज्ञान छैन, पुरातात्विक चाहिँ नलेज छैन। जो मान्छेले जे पनि बोलिरहेको छ। अब अहिले तपाईँको भारतबाट किन थिचिएका छौँ, हेपेका छौँ भने महाकाली सन्धिपछि हामी पूर्ण रूपमा लिपियाधुरामा हाम्रो सरकारले गरेको हिजोको गल्तीको कारणले भारतमाथि भएको छ। त्यो अहिले त्रिपक्षीय व्यापारको दृष्टिकोणले त्यसलाई प्रयोग गर्नको निम्ति अब नेपालले कूटनीतिक प्रयास गर्नुपर्छ, भारतसँग खुलेर भन्नुपर्छ हाम्रो भूमिमा तिमीहरूले अतिक्रमण गरेका छौ, हाम्रो नक्सा यो थियो, सुगौली सन्धिपछि यतिवटा चाहिँ जङ्गे पिलर हराएको छ र हामी सीमा चाहिँ सुरक्षा गर्नुको निमित्त दुईटै राष्ट्र मिलेर हामी चाहिँ अब बोर्डरलाई सुरक्षित बनाऊँ, भन्सारको जुन त्यो नाकाहरू 52 53 कति छ त्यसलाई चाहिँ व्यवस्थित गरौँ, बाँकीमा चाहिँ हामी एउटा काँडे तार भए पनि लगाउँ, किनभने अवैध चोरी पैठारी बन्द हुन्छ, अपराधीहरू भारतबाट अपराध गरेर आएर नेपालमा लुक्छन्, नेपालका अपराधीहरू त लुक्छन्। यी तमाम कुराले गर्दाखेरि सीमालाई चाहिँ सुरक्षा गरौँ, सीमा व्यवस्थापन गरौँ भनेर नेपालले आवाज उठाउन सक्छ? सक्दैन। अझ सकिन्छ भने त म यो पनि भन्छु, वर्क पर्मिट लगाऊ, एउटा कामको लागि जो आउँछ उहाँहरूलाई वर्क पर्मिट दियो र केही समय बस्दाखेरि हामी को को नेपाली कहाँ कहाँ काम गरेका छन्, विदेशीले कहाँ आएर चाहिँ नेपालमा काम गरेका छन्, त्यो रेकर्ड पनि राखौँ, जसले गर्दाखेरि नेपालको अपराधीकरण कम हुन्छ। अहिले जुन किसिमको अपराधीकरण बढेको छ त्यो हामीले वर्क पर्मिट लागू गऱ्यौँ भने अपराध चाहिँ घट्छ। जुन किसिमको हत्या, डकैती, लुटपाट अनेक किसिमका चाहिँ यो अपराधहरू बढ्नमा यो हामीले खुल्ला सीमा पनि एउटा कारण। तर खुल्ला सीमा बन्द गर्ने भने फेरि हामीले भारतसँग युद्ध गर्ने भने होइन, वैचारिक रूपमा भारतको पनि सुरक्षाको लागि, चोरी चकारी, नेपालको पनि एउटा आत्मसम्मानको लागि
नेपालको पनि सुरक्षाको लागि, अपराधका घटनाहरूको न्यूनीकरणको लागि
अवश्य, अनि भन्सार चुहाटलाई नियन्त्रण गर्ने र होइन यी जम्मै कुरा।
सबभन्दा ठुलो चाहिँ भन्सार चुहावट, तस्करी भन्सार चुहावटलाई रोकथाम गर्नको लागि सहज हुने।
अनि त्यहाँ तराईमा बसेका जुन बोर्डरका मान्छेहरू पनि अत्यन्त पीडित छन्। अब हरेकपल्ट त्यहाँका चाहिँ मान्छेले आफ्नो हाम्रो गाउँको चाहिँ समाजको यतो भने स्वभाव जग्गा पनि त्यस्तै गर्नुहोस्, कहिले उसले मिच्छ कहिले मिच्छ, हाम्रो नेपालको भूमि जहिले पनि मिचिरहेको हुन्छ, किन ठुलो देश छ मिच्छ। अब त्यहाँ अलिकति जङ्गे पिलर सारिदिन्छ, फेरि उसको चाहिँ त्यहाँ बल बढी प्रयोग हुन्छ। यो कारणले त्यो सीमाका मान्छेहरू अत्यन्त पीडित छन्। उनीहरूले आफै जोगाएको छन्, राज्यले जोगाएको छैन,
सीमा नागरिकले जोगाइरहेछ, राज्यले जोगाउन सकिरहेको छैन।
नागरिकले जोगाएको त्यो पनि गाह्रो भएको छैन, राज्य नै छैन यहाँ त। किनभने राज्य भने त हेर्नुहोस् देशको सार्वजनिकतासँग जोडिन्छ, सार्वजनिकतालाई चाहिँ जसले सम्मान गर्न सक्दैन, जसले राष्ट्रियतालाई चाहिँ जगेर्ना गर्न सक्दैन, ती त दलालहरू हो नि त। अनि यिनी हिजो चाहिँ म जो फिरङ्गी, आन्तरिक फिरङ्गी भन्छु म, तिनका चाहिँ नि मतियारहरू अहिले राज्य चलाएको छन्। हेर्नुहोस्, हामी पैसाको लागि देश बेचिराखेका छौँ। महाकालीको कुरो गर्नुहुन्छ तपाईँ, अरू अरू चाहिँ नदी नालाको कुरा गर्नुहुन्छ, हामी एमसिसीका कुरा गरौँ, अहिले आइपिएसका कुरा गर्छौँ, हरेक क्षेत्रमा हामी चुक्दै गएको छौँ। किनभने सत्ता टिकाउनको निमित्त राजनीतिक दलहरूले देशलाई बन्दगी राखे, हामी देशभन्दा माथि हौँ भन्ने खालका सोचाइ राखेर राजनीतिक दलले आफ्नो पार्टी नै देश भनिदिए क्या।
अब यो लिपुलेखको विषय उठान भइहाल्यो। लिपुलेखको विषयमा जुन चीन र भारतले एक किसिमको समझदारी पटक पटक गरिरहेछन्, लिपुलेख मार्फत व्यापारी राजमार्ग खोल्ने भनेर। अब नेपालले एउटा कूटनीतिक नोट मात्रै प्रकाशन गरेको छ, पठाएको छ। यही बिचमा भारत र चीन दुवै देशतर्फ नेपालको प्रधानमन्त्री केपी ओलीको भ्रमण हुँदैछ। ओलीले यो विषय उठान गर्न सक्छन् र के उठाउनु पर्ला, तपाईँको विचारमा के लाग्छ?
अब हेर्नुहोस्, यो केपी प्रधानमन्त्री हुनुहुन्छ, उहाँमा आँट छ, उहाँमा हिम्मत छ भने उहाँले चाहिँ त्यो कुरा उठाउनुपर्छ कूटनैतिक रूपमा, होइन। तर अहिले त्यो अब उहाँको त्यो आँट पनि छ जस्तो मलाई लाग्दैन। अब उहाँले अब भारतको प्रधानमन्त्रीलाई भेट्दा त्यहाँको चाहिँ कूटनीतिक नियोगका प्रतिनिधिलाई भेट्दाखेरि नेपालको विषयमा बोल्नुहुन्न, मलाई लाग्छ सत्ताको विषय बोल्नुहुन्छ, त्यहाँ आशीर्वाद चाहियो भन्नुहुन्छ, तर उहाँबाट फर्किसकेपछि एयरपोर्टमा चाहिँ मैले बोलेको थिएँ है भनेर चाहिँ भ्रम चाहिँ छर्न सक्नुहुन्छ। अन्यथा केपीजीले बोल्न सक्ने त्यो तागत जस्तो मलाई लाग्दैन।
सी र मोदीसँग यो सीमाको विषयमा, लिपुलेखको विषयमा, लिम्पिया धुराको विषयमा, कालापानीको विषयमा केपी ओलीले बोल्न सक्दैनन्। नेपालको प्रधानमन्त्रीको त्यो हैसियत छैन।
यो केपी ओलीले बोल्न सक्दैन, न त प्रचण्डले सक्छन्, न त शेरबहादुरले सक्छन्। अहिलेका राजनीतिक दलका शीर्ष भन्नेका फटा नेताहरूले बोल्न सक्ने तागत छैन, किनभने कोही भारतबाट सञ्चालित भएर भारतको काम गरिदिए, दलाली गरिदिए, कोही भारतलाई रिझाएर प्रधानमन्त्री बने, कोही भारतको आशीर्वाद चाहिएको छ मेरो सत्ता टिकाउनु छ, भोलि चुनावमा जानुपर्छ भन्ने खालका मानसिकता बोकेकाहरूले यो नेपालको राष्ट्रियताको विषय बोल्दैनन्।
गरे।
हेर्नुहोस्, दलभन्दा हामी माथि उठ्नुपर्छ, देशको लागि हामी सार्वजनिकताको लागि प्रत्येक नेपालीले आवाज उठाउनुपर्छ, खबरदारी गर्नु। यो देशको भूमि लुट्यो भने त नेपालीको पनि त लुट्यो नि, नेपालीको तपाईँ हाम्रो एक इन्च जग्गा गयो नि, हाम्रो पूर्वजहरू राखेका जग्गा अतिक्रमण गर्दा त हामीलाई पनि त भित्र पीडा त हुन्छ, मन दुख्छ। अब नेपालीले खबरदारी गरेनन् भने यी राजनीतिक दलका नेताहरूबाट पार लाग्दैन, किनभने यिनको हैसियत छैन, यिनको क्षमता छैन, विदेशीका अगाडि लम्पसार पर्छन्, होइन। दूतावासको एउटा चाहिँ सामान्य कर्मचारीका अगाडि शरण पर्नेहरू हामीले देखेकै छौँ, होइन। यिनले गएर नेपालको राष्ट्रियताको विषयमा बोल्छन् भनेर हामीले पत्याउने
त्यसो आम नेपाली जनताले त्यो बोल्छन् भनेर पत्याउनु पर्ने, कहीँ पनि विश्वास गर्नु पनि ठाउँ छैन, कारण पनि छैन, विश्वास पनि छैन।
कारणै छैन नि। अब यिनले बोल्छन् कहाँ, एयरपोर्टमा आएर फराक कुरा हालिदिन्छ।
नबोलाएको कुरो भन्दैछन्।
त्यहाँ उठान नगरेका विषयहरू चाहिँ एयरपोर्टमा आएर उठाएँ भनेर यहाँले फटाइ कुरा बोल्छन्।
त्यहाँ चाहिँ तुम सर्वम गरिदिन्छन् होइन, किनभने फेरि परराष्ट्रको पनि वातावरण त्यस्तै छ।
यहाँ चाहिँ फटाइ बोल्छन्।
हेर्नुहोस् के के बोल्ने भन्थ्यो, एकजना तयारै गर्दैनन्। हिरो त चाहिँ तपाईँको शिष्टाचार मारबाल हुन्थ्यो, यसरी बोल्ने भने सिकाउँथे, यो विषय राष्ट्रियताको विषयमा नेपालको चाहिँ सन्दर्भमा यो बोल्ने भने विदेशमा तयारी साथ जान्थे।
अहिले के पनि छैन।
अहिले तयारी साथ पनि जाने, अहिले त व्यापारीलाई लाने हुल बनाएर जाने, अनि त्यहाँ
व्यापार गर्ने, बिचौलिया बोक्ने, व्यापारी लाने, त्यसपछि प्रधानमन्त्री व्यापारीको एजेन्ट जस्तो बनेर जाने।
प्रधानमन्त्री जाँदाखेरि प्रधानमन्त्रीको डेलिगेसनमा चाहिने नचाहिने मान्छेलाई लैजाने, भिड बोकेर जाने, कोही मान्छे उता हराउँछन्, अनि त्यहाँ चाहिँ व्यापारको दृष्टिकोणले हराउँछन्, को कहाँ चाहिँ फाइदा लिन सकिन्छ भनेर चाहिँ यहाँ चाहिँ टिम बनाइन्छ होइन।
कोही मान्छे उतै हराउँछन्, कोही स्पेनतिर हराउँछन्।
त्यो जाने टिमले पनि प्रधानमन्त्री मन्त्रीलाई पैसा दिनुपर्छ। यहाँ
ए जाने टिम, प्रधानमन्त्रीको जाने टिममा पनि पैसा खाइन्छ, बिचौलियाले पैसा खान्छन्।
त्यो यो बिचौलिया त्यसरी आएको छ नि त। नत्र तपाईँको प्रधानमन्त्रीको भ्रमणमा जाँदाखेरि सम्बन्धित मान्छे, सम्बन्धित मन्त्रालयको विज्ञ र अनि त्यसपछि जो जो जानुपर्ने टिम हुन्छ, त्यो टिमको तपाईँको एक महिना अगाडि नै त्यो लिस्ट तयार गर्नुपर्छ। कति जाने, 5 जना, 6 जना, 10 जना। यहाँ त हेर्नुहोस् कहिले 100 जना बोकेर गएको छ, कहिले 150 बोकेर गएको छ, जन्ती लिएर गएको छ।
यहाँ त 200 भन्दा बढी गएका छन् भारतको भ्रमणमा त।
अनि त्यो मान्छेले त्यहाँ के गर्ने भने थाहै छैन हेर्नुहोस्।
अनि हल्ला हल्ला गर्ने फर्किने।
अनि यहाँ प्रधानमन्त्रीलाई पनि पैसा आउँछ, मन्त्रीलाई पनि पैसा आउँछ। अनि प्रधानमन्त्रीसँग विदेश गइसकेपछि त्यहाँ व्यापारिक नाकाको विभिन्न किसिमका अवैध कामहरू गर्नलाई बाटो खुल्छ, किनभने यहाँ प्रधानमन्त्रीको मान्छेहरू छ, प्रधानमन्त्रीको टिममा आएको भनेपछि कैयौँ कुरा फाइदा लाभ लिन सकिन्छ। यो किसिमको वातावरणले गर्दा नेपालको परराष्ट्र नीति तहस नहस बनाए, नेपालको राष्ट्रियतालाई कमजोर बनाए। हाम्रा पूर्वजहरूले भारतसँग बडो सम्मानका साथ, गर्वका साथ कुरा गर्थे, भारतले हामीलाई मान्थ्यो। हेर्नुहोस् कहिले पनि हेपेको थिएन भारतले। हाम्रा पूर्वजहरूले त्यसरी भारतसँग लडेर देश जोगाएको थिए। अब अहिलेका त तपाईँ लम्पसार पर्दैछ। अन्यथा नेपाली त वीर हो नि, सुरु वीर नेपाली कहिले पनि झुकेनन्, न उत्तरसँग न दक्षिणसँग।
तर नेताले आजभोलि झुकाएको झुकै छन्।
यो त दलाल हो नि त, नेतै होइन नि।
नेताले नेपाली नागरिकलाई झुक्न र झुकाउन बाध्य पारिरहेछन्।
त्यही त, यिनीहरू त देशको नेतै होइन, यो त व्यापारीका बिचौलियाका नेता हो नि त, दलाल हो नि त यिनीहरू। तपाईँ देशको नेता भयो भने त त्याग हुन्छ, तपस्या हुन्छ, राष्ट्रलाई माया हुन्छ, समृद्धि कसरी गर्ने, देशको स्वाधीनतालाई कसरी जोगाउने, त्यो पक्षमा दृढ हुनुपर्छ।
मुलुकको चिन्ता हुन्छ, मुलुकको नागरिकप्रतिको चिन्ता हुन्छ, तर यिनलाई कुनै पनि खालको चिन्ता छैन।
अनि अहिले तपाईँको कुनै पनि तपाईँको राजनीतिक दलका नेतालाई गएर भेट्नु भने पार्टीभित्रको आन्तरिक कलह बाहेक यिनीहरूले कुरा गरेर सुन्नु भएको छ?
छैन।
सञ्चार माध्यममा कहीँ देख्नु भएको छ?
काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर साना दलमा समेत आन्तरिक कलहको विषयभन्दा बाहेक केही पनि छैन।
संसदमा कहिले देशको बारेमा कुरा सुन्नु भएको छ? छैन, होइन?
छैन।
आफ्नै स्वार्थको लागि लडिरहेछ। अब देशको राष्ट्रको हितको पक्षमा सोच्ने यिनीहरूलाई फुर्सदै छैन। पार्टी कसरी चलाउने, मेरो पार्टीभित्र कति कमिसन कसले दिन्छ त्यो ल्याउने, को कोलाई कहाँ कहाँ चाहिने त्यो कर्मचारीलाई सेटिङ गर्ने, त्यहाँबाट पैसा उठाउने, यस्तो किसिमको मनस्थितिमा यिनीहरूले सरकार चलाए। अन्यथा हामीले यो अहिलेको सरकारलाई गाली गर्नुपर्ने के कारण छ र? होइन? केबीजीसँग व्यक्तिगत हाम्रो दुश्मनी छ।
छैन।
राज्यको प्रधानमन्त्री भएपछि कसो प्रधानमन्त्री बनिदिनुहोस् न तपाईँ, बिचौलिया बोकेर नहिँड्नुहोस्, सचिवालय माफिया बोकेर नराख्नुहोस्। सारा राजनीतिक माफिया र चाहिँ तपाईँको व्यापारीले तपाईँको सचिवालय घेरिएको छ। अनि तपाईँले ठुला कुरा गरेर हामी पत्याउँछौँ? हामी त नजिकबाट देखेका छौँ नि त। नेपाल त सानो छ, तपाईँले त्यहाँ खोक्नु पनि यहाँ आएर चाहिँ त्यसको आवाज आइपुग्छ। अनि यस्तो देशलाई चाहिँ तपाईँहरूले साँच्चीकै बनाउनु हो सङ्कल्प गर्नुभएको थियो भने त सुन्दर बन्थ्यो नि त। अहिले नेपालमा चाहिँ बिचरा त्यो विदेशमा हेर्नुहोस् त, छटपटिका विदेशका भूमिमा किन जानु पर्थ्यो नेपालीहरू?
नेपाली युवाहरू छटपटाइरहेछन्,
अनि कहीँ मरेका छन्, हरेक दिन चाहिँ तपाईँको लास आउँछ।
कति बाक्सामा आउँछन्
हेर्नुहोस् त, यो यिनीहरूलाई दुख्दैन मन, यिनीहरूलाई बोल्दैन मन।
यिनीहरू। मैले भने त यिनीहरू 17 खर्ब रेमिट्यान्स पुग्यो भनेर खुसी व्यक्त गरिरहेछन्।
अनि
उस्तै पऱ्यो भने केपी ओलीले के काट्छन्?
हेर्नुहोस् त्यो एयरपोर्टमा गएर हेर्नुहोस्, त्यो रोगको पीडा देख्दा मलाई माया लाग्छ। वैदेशिक रोजगारीमा जाँदा पनि त्यस्तै छ। हेर्नुहोस्, ठगेका छन् फेरि त्यति मात्र होइन, वैदेशिक रोजगारी विभागको त्यो मानस कार्यालय छ तपाईँको सोल्टिनी गएर हेर्नुहुन्छ भने त्यहाँ दैनिक कुस्ती पर्छ, झगडा पर्छ, रुन्छन्, दलालले पैसा खाइदिएर।
अनि हो तपाईँ हामीले यस्तो बोल्यौँ भनेर अब केपी ओली नेतृत्वको सरकारले अब सार्वजनिक सामाजिक सञ्जाल बन्द गर्ने, विद्युतीय कारोबार ऐन 2000 विद्युतीय कारोबार ऐनको दफा 43 विपरीत अब सरकारले टेलिग्राम भन्ने एउटा सामाजिक सञ्जाल बन्द गरिसक्यो, सुरुवात गरिसक्यो। अब बोल्न पाइँदैन केपी ओलीको सरकार रहन्जेलसम्म।
हो,
अनि
यो चाहिँ केपी ओलीजीलाई के भ्रम छ भने उहाँ संविधानभन्दा माथि होइन, देशभन्दा माथि होइन, पार्टीको सरकार हो, माफिया र बिचौलियाले बनाएको प्रष्ट रूपमा बुझिन्छ। नेपालको संविधानले के भनेको छ भने वाक तथा प्रकाशन स्वतन्त्रता निर्बाध रूपमा चाहिँ प्रयोग गर्न पाइन्छ र हाम्रो मौलिक हकलाई संविधानले संवैधानिक अधिकारको रूपमा चाहिँ स्थापित गरेको छ। यो संविधानले कहीँ प्रतिबन्ध लाउन मिल्दैन, न हाम्रो वाक प्रकाशन स्वतन्त्रतामा लाग्नु प्रतिबन्ध लगाउन मिल्छ, न अङ्कुश लाउन मिल्छ, न हामीले चाहिँ लेख्ने विरोध गर्ने सामाजिक चाहिँ जुन एउटा जीवनशैलीमा हामीले जे विरोध आदि इत्यादि गर्छौँ शान्तिपूर्ण, त्यसमा कहीँ पनि निस्तेज गर्ने, यसमा प्रतिबन्ध लाउने यो संविधानले परिकल्पना गर्दैन।
अनि
त्यसले संविधानको बरखिलाफ उहाँले बनाएका ती नियम कानुनहरू तपाईँ हामीले चाहिँ नि भोलि न्यायालयमा गएर रिट हाल्यो भने यो चाहिँ नि सबै खारिज हुन्छन्, लेखेर हाल्नुहोस्।
सर्वोच्चले यसबारे पनि सरकारसँग कारण खोजिसक्यो, कारण मागिसक्यो, किन टेलिग्राम, किन सामाजिक सञ्जाल बनाउन ओली नेतृत्वको सरकार उद्धत भनेर सर्वोच्च अदालतले नै कारण आदेश मागिसकेको छ।
हो
त्यसकारण अब सामाजिक सञ्जाल बनाउने भएन कि भत्काउने उद्धतमा छन् केपी ओली सरकार, किनकि केपी ओलीलाई सामाजिक सञ्जालमा अहिले सबभन्दा अलोकप्रिय पात्रको रूपमा चित्रित गर्ने प्रयास भइरहेछ।
होइन, यो चाहिँ हेर्नुहोस्, यो तानाशाही प्रवृत्तिले संसारमा चल्दैन। तपाईँ सामाजिक सञ्जाल बन्द गरेर के बिचले राम्रो काम गरेको छ भनेर कसैले विश्वास गर्छ? राम्रो काम गर्दा सामाजिक सञ्जाल, पत्र पत्रिका आदि इत्यादि सबैले प्रशंसा हुन्छ नि।
ती प्रशंसा भइहाल्छ नि, त्यही प्रशंसा हुन्छ, ओलीकै प्रशंसा हुन्छ राम्रो काम गर्यो भने।
तपाईँ जब गलत काम गर्दै हिँड्नुहुन्छ होइन, बिचौलिया बोकेर हिँड्नुहुन्छ, अनि ठेक्कापट्टा मिलाएर चाहिँ प्रधानमन्त्रीले चाहिँ हिँड्नुहुन्छ, गिरिबन्धु लगायतका अनेक किसिमका काण्डहरू मुछिन्छन्, अनि भूमि ऐन ल्याउनु लाग्छ अहिले हेर्नुहोस्।
अनि भूमि सम्बन्धी ऐनमा केपी ओलीको गहिरो चाख छ, कुरो यहाँनिर छ फेरि।
अब त्यो भूमि ऐनको मैले कुरा गर्दैछु हेर्नुहोस्, त्यो भूमि ऐन ल्याइसकेपछि नेपालको चाहिँ यो पहिला पनि यो मैले प्रश्न उठाएको थिएँ, नेपालका कुनै पनि सिमसार बाँकी रहँदैन, वनका जग्गा रहँदैनन्, प्रति ऐलानी आदि इत्यादि जुन किसिमको राज गुठी गुठी अन्यस्तो गुठी केही पनि रहँदैनन्, सबै यिनीहरूले चाहिँ त्यहाँ व्यापारीलाई चाहिँ लिजमा दिएर आफ्नो तरिकाले पैसा कमाउनको निम्ति अरबौँको निमित्त त्यो खेल भएको छ। हेर्नुहोस्, अहिले भूमि ऐनको के आवश्यकता थियो छ? यति सानो देश त भएको जग्गा त संरक्षण गर्न सकेका छैन, अलिअलि वनले संरक्षण गरेको छ, अलिअलि सिमसार भएर जोगाउनु पर्ने बेलामा भएका जग्गा सबै बिक्री गरेर प्लानिङ गर्ने, अनि त्यसपछि बिचौलियाले दिएर घर बनाएपछि पर्यावरणको दृष्टिकोणले नेपालको भूमि कहाँ हुन्छ?
केपी ओली त्यही सिमसारमा जोगेको जग्गामा केपी ओलीको नजर परेको छ।
हो, हाम्रो वातावरणीय दृष्टिकोणले,
अनि निकुञ्जमा नजर छ केपी ओलीको।
भौगोलिक दृष्टिकोणले होइन, पर्यावरणको दृष्टिकोणले खाली जग्गा त चाहिन्छ नि, चाहिँदैन? मान्छेलाई सास फेर्नु पर्यो होइन, हावा चाहियो, अक्सिजन कहाँबाट पाउने? रुखै रुख र चाहिने मतलब जङ्गल थियो र नेपाली जनताको चाहिने एउटा जीवनशैली परिवर्तन भएको
डाक्टर शेखर कोइरालाले भनिसके, जहाँ खाली जग्गा, जहाँ सार्वजनिक जग्गा, त्यहाँ केपीको आँखा भनिसके।
थियो एकदम। अब केपी ओलीको सरकारले हिजो पनि त्यस्तै गर्न खोजेको थियो, त्यो गुठी ऐन ल्याएर हेर्नुहोस्, अब त्यो गुठी ऐनलाई घुमाइ फिराइ फेरि अहिलेको भूमि ऐनमा हालेको छ।
हालेछ।
अब कुनै पनि तपाईँको गुठी रहँदैन। अब कति दाताले दुःख परिश्रम गरेर गुठी राखे, त्यही गुठी नेपालको पहिचान बनाएको छ, हाम्रो संस्कृतिको पहिचान बनाएको छ होइन। संस्कृति ठुलो कुरो हो नि त।
गुठी नेपालको संस्कृति पनि हो, जमिन मात्र होइन।
अनि हाम्रो त हेरिटेज मात्र होइन, लिभिङ हेरिटेज, हाम्रो त रिलिजियस हेरिटेज हो। यहाँ किन मान्छे आउँछन् त्यो कुरा बुझाएको छैन नि। अनि यहाँ चाहिँ तपाईँको भएका गुठी परम्परा सब मासेर अनि केपी ओलीको फटा चाहिँ गफ सुन्न मासबाट लेलिमारको गफ सुन्न कोही आउँछ अहिले 21औँ शताब्दीमा? अहिले जनताले परिवर्तनको अनुभूति चाहन्छ। विश्व के छ, आर्थिक बजारको परिवर्तन लाग्यो, जीवनलाई कसरी सुखी बनाउने, समृद्धि बनाउने, आफ्नो राष्ट्रको सुरक्षा कसरी गर्ने भन्ने लागेको छ। यहाँ पो तपाईँ हामी चाहिँ अहिलेको देशको हाम्रो शासन प्रणाली के छ हेर्नुहोस् त, कम्युनिजमको शासन प्रणाली लागू भइरहेको छ। सबैभन्दा बढी कर तिर्नुपर्छ, सुविधा के पनि छैन।
तीन तहकोमा कर छ, केन्द्रको सरकारलाई कर, प्रदेश सरकारलाई कर, स्थानीय सरकारलाई कर, करै करले धार भाँसिसकेपछि मान्छेहरू देशै छोडिरहेछ।
अनि मान्छे किन यहाँ भागिरहेछ भन्नुहोस् न। त्यही वातावरण भनेको अहिलेको लागि चाहिँ सबभन्दा दुर्भाग्य।
अनि
हेर्नुहोस्, यिनीहरूको सोच के छ भने कर बढाउनुपर्छ, राज्य चलाउनुपर्छ भनिन्छ। होइन, कर तपाईँ जति करको दायरा घटाउँदै जानुहुन्छ नि, करको फ्रेमवर्क बढाउने, करको सिलिङ चाहिँ घटाउनुपर्छ, अनि मात्रै मान्छेले काम गर्छ नि त। तपाईँ 100 रुपियाँमा कमाएर 90 रुपियाँमा कर तिर्ने भने किन काम गर्ने? तपाईँ 100 रुपियाँ कमाउनुहोस्, 2 रुपियाँ कर तिर्नु भन्नुहोस्, सबैले खुसी कर तिर्छ, कसैले पनि कर छर्दैन। अनि यो बिचौलिया माफियाहरूले किन कर छर्नु भन्दा करको दायरा बढाएको छ, अनि त्यसमा चाहिँ यो कर नतिरेपछि त्यो करको रकमको जुन सरकारलाई तिर्नुपर्ने लाभ कर आदि इत्यादि हुन्छ नि, त्यो करलाई चाहिँ वर्षौँ नतिरेपछि त्यहाँ चलखेल गर्न पाइयो।
पाइयो।
यो माफियाहरूको पनि भूमिका छ त्यसमा। केही व्यापारीहरूले चाहिँ सरकारलाई गलत सल्लाह दिन्छन्, त्यहाँ लाभ लिन्छन्, केही अर्थका कर्मचारी राजनीतिक माफियाहरूलाई चन्दा दिन्छन् होइन, अनेक ठाउँमा घुस खुवाउँछन् अनि करको दायरा बढाउँछन्। करलाई धेरै कर जबरजस्ती गर्ने, नङ र मासुको जस्तो सम्बन्ध हुनुहोस्, माउरी र मह जस्तो हुनुपर्छ कर भने। त्यो मह निकाल्दा माउरीलाई दुख्दैन नि, तर माउरीले के को लागि बनाउँछ, मह हाम्रो लागि बनाउँछ। त्यस्तै कर भनेको राज्यलाई तिर्दाखेरि कसैलाई कष्टै नहोस्, म करको दायरामा आएँ भनेर उसले करको कार्ड लिन,
तर बिचौलिया व्यापारी र माफियाले त कर तिर्नु परेको छैन, सामान्य नागरिकलाई करको कर मात्रै छ।
त्यही त म यहाँलाई भन्दैछु कि मैले कर कार्यालयमा, म आज आन्तरिक राजस्व कार्यालयमा मैले प्यान लिएँ भनेर गर्व गर्न सकोस् मान्छेले, मैले यो देशलाई योगदान गर्न पाएँ भने खुसी होस् न।
अनि
त्यो वातावरण राज्यले बनाउनुपर्छ। कर भनेको मर भने होइन नि त,
यता मार्नु सर जस्तो भइरहेछ कर भनेको चाहिँ।
जबरजस्ती कर तिर्ने भने स्वेच्छाले तिर्ने हो।
अनि
त्यो वातावरण बनाउनुको निम्ति त सरकार चुकेको छ, त्यही भएर लगानी पनि आएन, अनि हाम्रो निर्यात पनि बढेन र मान्छेले कर छर्न थाल्यो कि।
अब यी शासकहरू के भन्छन्, पुष्पकमल दाहाल प्रचण्ड, मैले अलिकति काँध छोडी भने ठिक यो मुलुक गाराम गोलुमै ढल्छ भन्छन्। अब 10-15 वर्ष मैले शासन गरिनँ भने यो देश बन्नै सक्दैन, बन्दैन भनेर केपी ओली भन्छन्।
अब दुई चार पटक फेरि प्रधानमन्त्री बन्ने अवसर पाएन भने मुलुक बन्दैन भनेर शेरबहादुर देउवा लागिरहेछन्। यिनीहरूले गर्छन्,
अब यो सबैभन्दा ठुलो हेर्नु भ्रम, योभन्दा ठुलो कुरो के हो?
यिनीहरू आफै भन्दै हिँडिरहेछन् अहिले।
अब यो चाहिँ हुटी ट्याउले आकाश थामे जस्तो प्रचण्डले चाहिँ देशको काँध चाहिँ थापेर भार जोगाउनु भएको छ भने योभन्दा देशको दुर्दशाहरू के हुन्छ?
लाजै नपचाइकन प्रचण्ड भन्दै हिँडिरहेछन्।
एउटा बिचौलिया र एउटा व्यापारीको लागि आफ्ना सारा राजनीतिक इतिहासलाई चाहिँ बिर्सेर बिचौलियाकरणमा सीमित हुनु। प्रचण्ड नाइन कम्पनी चलाएर बस्नु भएको छ। प्रचण्डीको उद्देश्य के भने प्रचण्ड नाइन कम्पनीलाई रक्षा गर्ने। अब त्यो सपना देखेका मान्छेले देशको काँध थाप्ने, त्यो काँध उसको छ त्यति हैसियत यो राष्ट्रको धरातल उठाउन सक्ने छ, केपीजीमा त्यो क्षमता देउवामा छ। हेऱ्यौँ नि त हामीले शासन प्रणाली उहाँले गरेको हो।
यी सबको शासन हामीले हेरिसकेका छौँ, यिनीहरूले के गर्यो मुलुकको लागि भनेर।
त्यसैले अब यी जम्मै फडा हुन्, बेइमान हुन् होइन, यतिभन्दा हामीलाई चाहिँ आपत्ति पर्दैन। अब त्यसको विरुद्धमा नेपाली जनता उठ्नुपर्छ। हरेक मान्छेले लौरो लिएर उठ्नु पऱ्यो, मैले कर दिएको छु, करको पैसा तिमीले खाछौ, अब हामीलाई कर फिर्ता ल्याऊ, होइन भने तिमी देश छाडेर भाग भन्नु पऱ्यो।
अब कर त राज्यले तपाईँ हामीले थाहा नपाउँदैखेरि नि करको दरमा हेरफेर गर्दो रहेछ,
गरिसके। बजेट आएको एक महिनाभित्र आर्थिक वर्ष नयाँ सुरु भयो, बजेट पास भयो, एक वर्षभित्र करको दायरा परिवर्तन गर्न पाइँदैन थियो, यहाँ त 2 महिना भइसक्यो।
गरिसक्यो। पछि विष्णु पौडेलले अर्को छलछाम गरिरहेछन्,
विष्णु पौडेल त व्यापारीको एउटा चाहिँ बिचौलिया नै हुन्, यहाँ त सबै राज्य लागेको छ छल्नमा होइन।
राज्य नै लागिरहेछ कर छर्नको लागि।
अब विष्णु पौडेल भने त कुन चाहिँ अर्थविद हुनुहुन्छ, त्यसले चाहिँ मुलुकलाई चलाउन सक्ने, कसरी चलाएको पात्र नहुन्।
एउटा मोहरा हो। हो।
सिङ्गो मैले त पद्धतिको कुरा गरिरहेको छु, प्रणालीको कुरा गरिरहेको छु होइन, उनका नेताको कुरा गरिरहेको छु, विष्णु पौडेलको नेताको मैले कुरा गरिरहेको छु। यी माइनर चाहिँ सामान्य मान्छेलाई त हामी गन्दै गर्दैनौँ। यो देशको हाँक्न सक्ने सामर्थ्य भएका मान्छेले बुझ्नु पर्यो यो बिचौलियाको हातमा देश गइरहेको छ, दलालको हातमा देश गएको छ, जसले अदृश्य दृश्य रूपमा अनि
जसले मुलुकको शासन गरिरहेछ उनी दलालको मतियार छ। अनि त्यसबाट हामीले के आशा गर्ने, अनि के आशा के अपेक्षा गर्ने?
गोटीबाज छ, मत्यार मात्र होइन, होइन आशा राख्नु पऱ्यो नि त। अनि त्यो त नागरिकको कमजोरी हो नि त।
नागरिक नै निराश भइसकेका छन्।
तपाईँ हामीले विरोध गरेको छ, तपाईँलाई कति चाहिँ चुनौती होला, हामीलाई चुनौती छ, यो चुनौतीलाई पार गरेपछि देश रहन्छ नि त। हामी सबै अपराधीलाई चाहिँ ठिक छ भने ताली बजाउँदै गयो भने देशमा त अपराध बढ्छ नि त। अपराध रोक्नको लागि पनि त नागरिक सचेत हुनु पऱ्यो होइन त।
अहिले शिक्षा विधेयकमा अर्को चलखेल भइरहेछ, आर्थिक अपराध, शैक्षिक अपराध भइरहेछ, मेडिकल माफियाहरूको चाहिँ बिक्री छ।
अहिले आर्थिक अपराध भइरहेछ, शैक्षिक अपराध भएको छ होइन, स्वास्थ्य क्षेत्रमा अपराधीकरण भएको छ, त्यही त अपराधीकरण हो नि यो त।
अनि अस्ति कुलिङ अफ पिरियडमा कर्मचारीले देखाइदिइहाले आफ्नो हैसियत, आफ्नो क्षमता, आफ्नो कति रहेछ यो देशमा हैसियत भनेर देखाइदिए।
अनि त्यो त कर्मचारी मात्र होइन, मैले तपाईँलाई त्यति बेला भनेको थिएँ नि, त्यसमा राज्य शासकको भूमिका थियो कि त्यहाँ त हातगडी लाएर पक्रिनु पर्छ सांसदलाई, जनताले चुनेको प्रतिनिधि, सार्वजनिक सत्ता सम्पन्न संसदका प्रतिनिधिलाई कर्मचारीले झुक्का भनेर उम्किन पाइन्छ?
पाइँदैन।
कर्मचारी त व्यापारी हुन्, माफिया भएर ल होइन, यिनीहरूले बनायो नि त। तर कानुन बनाउने अधिकार भएको संसदले, सार्वजनिक सत्ता सम्पन्न संसदका प्रतिनिधिले कर्मचारीले झुक्काएर मलाई त्यो शब्द हाल्दैछन् भन्दा लाज लाग्दैन
रामहरि खचुरले राजीनामा दिए, सकियो, माफी पाए।
होइन? त्यो राजीनामा पनि शेरबहादुरले चाहिँ दिए भनेपछि दिए, उनलाई चाहिँ मन्त्री दिन्छु भने प्रलोभनमा उनले राजीनामा दिएका छन्। तर उनको कमजोरी, उनको त्यो अपराधलाई हेर्नुहुन्छ भने त पाता कस्नु पर्थ्यो, हातकडी लाउनु पर्थ्यो।
मुलुकको कानुनमा छलछाम गरे, कानुनमा अपराधीकरण गरे, मूल कानुनमा अपराध गरे यिनीहरूले।
अनि मूल कानुन बनाउनेमा अनि भनेपछि यस्ता मान्छेहरू संसद पालेका छौँ, यिनका हामीले दैनिक चाहिँ टेलिभिजनमा अनुहार हेर्नुपर्छ, यिनका कुरा सुन्नुपर्छ होइन।
ठुला कुरा सुन्नुपर्छ
अनि हामी चाहिँ कर कार्यालयमा,
यिनीहरूका सदाचारी कुरा सुन्नुपर्छ फेरि हामीले यी कानुनहरूले।
अनि तपाईँको कर कार्यालयमा करको कर्मचारीले कर तिर्न जानेलाई हकार छ, कर तिर्न जाने कि तपाईँ यसरी आउनुभएको छ, तपाईँलाई यो अनुकूल हुन्छ यसरी तिर्नुहोस् भन्दैन कि हकार छ कि कर तिर्नुहोस् कि तपाईँलाई कार्य थर्काउँछ, हेर्नुहोस् त।
हकार छ।
अनि जनतालाई दास बनाएको छ। अनि प्रशासनमा जान्छ, बिचौलिया प्रशासकले हकार छ होइन, न्याय प्रशासक जान्छ, त्यहाँका कर्मचारीले थर्काउँछ। नेपाली जनतालाई दास त यिनीहरूले बनायो नि त। राजनीतिक प्रणाली जब फोहोर हुन्छ, जब असक्षम नेताहरूले राज्य गर्छ, त्यसपछि हर क्षेत्रमा चुनौती थपिन्छ
अदालतप्रति पनि मान्छेको विश्वास हरायो।
होइन। न्यायालयमा विश्वास छैन, हराउनु हुँदैन। हेर्नुहोस्, न्यायालयमा अब कहिलेकाहीँ फोहोर मान्छेहरूलाई लगाएर भागभन्ना गरिदिन्छन्, त्यसको परिणाम त्यो न्यायालय चाहिँ नि लाचार छाया बन्न पुगेको छ।
अब अस्ति न्यायाधीश नियुक्तिमा पनि पुरै भागभन्डा भयो।
अब हेर्नुहोस्, त्यही त दुर्भाग्य भने न्याय सबैलाई चाहिन्छ। त्यहाँ चाहिँ एउटा कानुन सेवा आयोग बनाएर प्रतिस्पर्धाको आधारमा ल्याउनुपर्छ। अहिले न्याय
कानुन सेवा आयोग बनाएर प्रतिस्पर्धाको आधारमा न्यायाधीश नियुक्ति गर्नुपर्छ।
हो, अहिले न्यायालयमा पनि तपाईँको युवाहरू, नयाँ पिँढीहरू न्यायालयमा सुधार गरौँ भने हुटुटी बोकेर आएको छ।
तर
कैयौँ योग्य मान्छे छ, बाहिर पढेर आएछन्, सक्षम छन्, तर ती मान्छेले के भने मौका पाउँदैनन्। अब यो दलीय राजनीतिको चाहिँ घेराले त्यहाँ कैद गरिरहेछ। यो घेराबाट मुक्ति गर्ने भने न्यायालयमा कार्य सम्पादन गर्ने सक्ने क्षमता भएका मान्छे थुप्रै छन्। उनीहरू मौन छन्, उनीहरू लाचार छन्। अब तपाईँको चाहिँ नि फैसला कानुनमा के छ भन्दा फैसला भइसकेपछि पूर्णपाठ 21 दिनभित्र दिइसक्नुपर्ने भन्ने छ। यहाँ 21 दिन होइन, यहाँ त 4 वर्ष पनि फैसला आउँदैन।
कानुनमा
तर त्यो फैसला नदिने न्यायाधीशलाई कानुनमै त्यो व्यवस्था छ कि भोलि प्रधान न्यायाधीश न्यायाधीश हुँदाको बखत सिफारिस गर्दाखेरि स्वत अयोग्य हुन्छ। कानुनले भनेको समयभित्र फैसला नदिएको, फैसला नलिएको, पूर्णपाठ नदिएको मान्छेलाई
मुद्दा जितिसक्दाखेरि पनि 4 वर्षसम्म पनि फैसला पूर्ण पाठ आउँदैन।
4-5 वर्ष पनि आउँदैन। अनि जब त्यो फैसला दिँदैन, जब उसले पूर्णपाठ दिँदैन, मुद्दामा लापरवाही गर्छ, त्यो न्याय सेवा पीडितहरूलाई चाहिँ न्याय दिँदैन भने त्यस्ता मान्छेलाई प्रधान न्यायाधीश न्यायाधीश हुँदाखेरि, प्रधान न्यायाधीशको सिफारिस हुँदाखेरि स्वत त्यही आधारलाई मानेर अयोग्य ठहरिनेछ भनेको छ। त्यो त कानुनमा छ नि, त्यो कानुनलाई हामीले पालना गरिदिनु पर्यो।
कानुनमा चाहिँ के छ?
अयोग्य ठहरिनेछ भनेको छ। जसले 21 दिनभित्र फैसला दिँदैन, पूर्णपाठ दिँदैन, फैसला रोक्छ, ती मानिस सिफारिस भएर प्रधान न्यायाधीश हुन गयो भने त्यस्तो अवस्थामा स्वत चाहिँ नि अयोग्य ठहरिनेछन् भनेको छ।
त्यो कानुन न्यायाधीशलाई आकर्षित होला त?
अब गराउनु पऱ्यो नि त जनताले, नागरिकले गराउनु पऱ्यो, त्यो त संसदले गराउनु पर्यो, सार्वजनिक सत्ता सम्पन्न न्याय परिषदले पनि गराउनु पर्यो।
न्याय परिषदले गराउनु पर्यो।
सार्वजनिक सत्ता सम्पन्नमा चाहिँ सदनले जुन त्यहाँ सुनाइ भन्छन् नि, त्यो बेलामा त्यो कुरा उठाउनु पर्यो। जुन त्यो न्यायाधीशलाई सुनवाईको लागि बोलाइन्छ त्यो बेलामा त्यो कानुन अनुसार भएको छ छैन हेर्नु पर्यो।
यसमा चाहिँ कानुनमा ठ्याक्कै के छ यो विषयमा चाहिँ?
21 दिनभित्र फैसला दिनुपर्छ।
नपाएको खण्डमा
त्यो चाहिँ मतलब न्याय परिषद उजुरी हाल्न सकिन्छ र त्यो न्यायाधीशमाथि कारवाही हुन्छ।
त्यो प्र्याक्टिस यो मुलुकमा छ त?
गराउनु पर्छ नि, भएन भनेर हामी चुप लाग्यो भने त्यहाँ कसैले उजुर पनि हाल्दैनन्। अनि त्यसपछि त्यहाँ उजुरी नपरेपछि न्याय परिषदले हेर्दैन, अन्यथा न्याय परिषदलाई चाहिँ त्यो कुरा राख्ने उजुर गर्ने भयो भने त्यो बाध्य भएर काम गर्नुपर्छ।
भनेपछि यस्ता पीडितहरू धेरै छन्, लाखौँ छन्।
लाखौँ छन्। तिनको आवाज चाहिँ के भइरहेछ भने दबिया छ।
कारण?
कारण के छ भने त्यो जसले कानुन जानेको छ त्यो मान्छेलाई चाहिँ त्यो अब कानुन व्यवसायले गर्दा त्यो इजलासमा न्यायाधीशसँग उसले चाहिँ जोरी गर्न सक्दैन, त्यहाँ भोलि उसको पेसा चलाउनु छ। अब त्यो पीडित मान्छेले त्यहाँ त्यो कुरो बुझेकै छैन, त्यो अधिकारी हो, कानुनले यो दिएको छ भनेर। जब त्यो न्याय पीडित मान्छेले त्यो कुरो बुझ्छ तब उसको न्याय परिषदमा पहुँच पुग्छ र उसले आफू मेरो मुद्दामाथि म अन्याय भएको छु न्यायालयबाट भनेर जवाब महसुस गर्छ, त्यसपछि त्यो आफूलाई बुलन्द गर्छ। तर अहिले त कानुन व्यवसायको माध्यमबाट आउनु पर्यो, कानुनमा व्यवसायले त्यो कुरा बुझाउँदैन, बुझाएको छ उनीहरूलाई के अप्ठ्यारो छ भने परिबन्ध छ, भोलि त्यो न्यायालयमा त्यहाँ जानु पर्यो,
भोलि फेरि प्रतिशोध हुन सक्छ, बेन्चमा फेरि प्रतिशोध भयो भने उसको रोजीरोटीको सवाल छ।
प्रतिशोधको दृष्टिकोणले हेरिएला हो। अब तपाईँ कानुनै हेर्नु छ भने म तपाईँलाई पढेर सुनाइन्छु, हेर्नुहोस् त।
लु भन्नुहोस् त।
फैसला सम्बन्धी कानुनको व्यवस्था मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 131 को उपदफा 5 र उपदफा 6 मा न्यायाधीशले आफ्नो निर्णय सुनाइसकेपछि निर्णयको छोटकरी विवरण राय किताबमा लेख्नुपर्ने र निर्णय सुनाएको 21 दिनभित्र फैसला लेखी मिसिल संलग्न राख्नुपर्ने उल्लेख छ। त्यसैगरी मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 198 को उपदफा 1 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 91 को उपनियम 1 मा अदालतले 21 दिनमा समय अवधिभित्र फैसलाको पूर्णपाठ तयार गर्नुपर्ने कानुनी म्यान्डेट रहेको देखिन्छ भनेको छ।
भनेपछि कानुनमा त प्रष्ट छ, तर कार्यान्वयनमा अस्पष्ट छ, गराइँदैन।
प्रश्न छ, कार्यान्वयन गराइएन होइन। अब यो कानुनलाई आर्थिक चक्कर पनि छ।
यसमा कुनै आर्थिक चलखेल?
अब त्यहाँ चाहिँ नि त्यो विभिन्न किसिमका प्रलोभनहरू होला। अब त्यो कुरालाई यो कानुनलाई आकर्षित गराउनु पर्यो, यो कानुनलाई सक्रिय गराउनु पर्यो। किनभने न्यायालयमा त कानुनमा चल्ने हो, कानुनको रक्षक हो। अब त्यो जुन कानुन छ त्यो नै निष्क्रिय बनाएपछि त्यो कानुनलाई अब सक्रिय बनाउनु।
अनि पूर्ण पाठको लागि पनि आर्थिक लेनादेना हुन्छ भनेर गाई गुई हल्ला खल्ला चर्चा बारम्बार सुनिन्छ।
अब यहाँ अनेक किसिमका हुन्छन् नि, अब त्यही त त्यही सायद त्यही होला।
त्यो सामान्य एउटा पीडितको लागि त त्यो ठुलो अर्को दुःखद घटना हो।
अब भन्नुहोस् न, 15-16 वर्ष लाएर चाहिँ मुद्दा छिनिन्छ, फैसला आउने बेला वर्षौँ वर्षसम्म दिएन भने त्योभन्दा ठुलो पीडा के हुन्छ?
अनि 15-16 वर्ष लगाएर मुद्दा सकिन्छ, फेरि मुद्दाको फैसला आइसकेपछि पनि पुनःपाठ अर्को 4-5 वर्ष लाग्छ भनेपछि त्यो मान्छे मर्दैन, त्यो त अर्को अपराध हो।
अनि महाअन्याय। अनि त्यसैले न्यायालयमा यो ऐनलाई चाहिँ अब सक्रिय गराउनु पर्यो। ऐनमा व्यवस्था छ, त्यो ऐनलाई कानुन व्यवसायीहरूले पनि
तर यो कुनै पनि कानुन विषयले यति गहिरो तरिकाले उठाएको देखिँदैन, सुनिँदैन।
होइन, कानुन व्यवसायीहरूलाई चाहिँ मैले भने व्यावहारिक कठिनाइ छ क्या, उहाँहरू सैनिक दैनिक अदालतमा गइरहनु पर्ने हुन्छ। अब यी कुरा बुझेको छ, उहाँहरूलाई पनि बाध्यता छ।
आम नागरिकले सार्वजनिक मुद्दा हाल्न सक्दैन यो विषयमा
अब हामीले उजुर गर्न सक्छौँ न्याय परिषदमा, यो त कानुनकै व्यवस्था छ नि।
न्याय परिषदमा।
अब जो चाहिँ पीडक छ, जसको फैसला आएन, पूर्ण पाठ आएन, उसले चाहिँ न्याय परिषद उजुर दिनु पर्यो,
त्यति गर्यो भने चाहिँ अलिकता सचेत हुन्छन् सम्बन्धित मान्छेहरू, अर्को चलखेल हुन सक्दैन।
सचेत हुन्छन्। र अनिखेरि त्यहाँको चाहिँ जो त्यो इजलासमा चाहिँ जसले फैसला गर्यो त्यसले पनि मैले टाइममा फैसला दिनुपर्छ र मेरो जिम्मेवारी हो भन्ने खालको उसलाई पनि त्यहाँनिर कर्तव्य बोध हुन्छ।
भनेपछि अब बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्ने अवस्था आयो पूर्ण पाठको लागि पनि।
अब अहिले त चाहिँ नि अहिले त जे गरे नि भयो होइन, फैसला नदिए नि भयो, अब टाउको घुमाएर हिँडे नि भयो, टालटुल गरिदिए नि भयो भन्ने छ नि, तर त्यो गर्न पाइँदैन, कानुन अनुसार चल्नुपर्छ।
पक्कै नै न्यायालयप्रति पनि मान्छेको विश्वास बढाउनु पर्ने अवस्था छ।
होइन, न्यायालय त हेर्नुहोस्,
अन्तिम विश्वास न्यायालय, नागरिकमा न्यायालयप्रति पनि अविश्वास बढ्दो छ।
न्यायालयलाई त हेर्नुहोस् एउटा न्यायको मन्दिर हो, न्यायालयलाई सुधार गर्नुपर्छ।
अनि
त्यहाँ चाहिँ यो अब पुनर्नियुक्ति र पुनर्संरचना गरेर न्यायालयलाई एकदम निष्पक्ष, पारदर्शी र छिटो छैटो न्याय प्रणालीको विकास गर्नुपर्छ। मैले यहाँ माथि पनि भने न्याय सम्पादन गर्न सक्ने हुटुटी भएका मान्छे थुप्रै छन्, उनीहरूलाई त्यो मौका दिनुपर्छ। र अहिलेको यो फोहोर माथिको लेयर छ, यो सब हामीले फालिदियौँ भने न्यायालय पवित्र हुन्छ। न्याय जसलाई पनि चाहिन्छ, जो पनि त्यहाँ मुद्दा पर्छ, जाँदाखेरि कसैले पनि मलाई अन्याय भयो भन्ने महसुस नगरोस्। जित्नेले पनि यो कारणले जितेँ, म यो पाएँ, न्याय पाएँ, हार्नेले पनि यो कारणले मेरो कमजोरी थियो, मैले हारेँ भन्ने खालको अनुभूति होस्। यहाँ त न्यायालयमा जाँदाखेरि बिचौलिया खोज्नुपर्ने, अनि चाहिँ तपाईँको न्यायालयमा जाँदाखेरि त्यहाँ चाहिँ के हुन्छ भन्नै नसकिने, जुनसुकै मुद्दा जसले पनि चाहिँ जे पनि गर्न सकिने चलखेल भयो नि, यो फोहोर मैलाको अहिलेको लेयर हटाउन पनि न्यायालयलाई पुनः संरचना गर्नै पर्छ।
यो पूर्ण पाठको फैसलाको तयारी चाहिँ कसले गर्छ त नि?
न्यायाधीश आफैले फैसला लिनु पर्छ। यसमा के भन्छ भने फैसला कसले तयार गर्छ भनेको छ। हेर्नुहोस्, न्याय प्रशासन ऐन 2073 को दफा 28मा न्यायाधीशले मुद्दाको फैसला वा आदेश आफैले तयार गर्नुपर्ने लेखिएको छ। तर न्यायाधीशले फैसला वा आदेश टाइप वा लेखबद्ध गराउन अदालतका कर्मचारीको सहयोग लिन बाध्यता पर्ने छैन भनेर पनि स्पष्ट गरिएको छ। यसरी न्यायाधीशले मुद्दाको अन्तिम फैसला तयार गर्ने हो, तर न्यायाधीश स्वयंले 1000 2000 फैसला तयार गर्न नसक्ने हुँदा सहयोग तथा सहयोग कार्यका लागि इजलास अधिकृत र कम्प्युटर अपरेटर नियुक्ति गरिएको हुन्छ भनेको छ। तर फैसला चाहिँ न्यायाधीश आफैले लेख्नुपर्छ।
यी साना कर्मचारीले पनि कैफियत गरे हुन सक्छ कि?
त्यो सानो कर्मचारीले आँट आउँदैन, किनभने त्यो न्यायाधीश हुने भने त कानुन बुढेको जानेको मान्छे हुन्छन्, उनले बनाउने कुरामा हेर्छन्, पढ्छन्, त्यसपछि मात्रै सही गर्छन्, त्यहाँ चलखेल गर्न सम्भव हुँदैन।
पछि यसो पूर्ण जिम्मेवारी चाहिँ न्यायाधीशमाथि नै हुन्छ। न्यायाधीशको यो दायित्व र उत्तरदायित्व दुवै हो।
एकदम न्यायाधीशको चाहिँ त्यो भूमिका नै हुन्छ र उहाँको कर्तव्य नै हो त्यो।
खै राजाले अलिक फरक ढङ्गको, फरक आम मान्छेलाई आवश्यक पर्ने, आम मान्छेलाई परिरहेको एउटा विषय पनि उठान गरेर छलफल गऱ्यौँ। यो आम नागरिक सचेत हुनुपर्ने विषय पनि रहेछ यो।
होइन, बुझ्नु पऱ्यो यो। अब मैले यहाँलाई किन अनुरोध गरेँ भने यहाँले न्यायालयको विषयमा
न्यायालयप्रति पहुँचै छैन नागरिकको, कानुनप्रति मान्छेले बुझिरहेका छैनन्, कसले बुझाउने, अन्धधुन्द छ नि मुलुकमा।
अब तपाईँले बुझाइदिनु पऱ्यो, मिडियाबाट हामीले बुझायौँ होइन, जनताले आफ्नो अधिकार खोज्नु पऱ्यो।
अनि बेन्चमा बेन्चमा स्वार्थ, बारमा बारमा स्वार्थ, अब वकिलहरू नि बिचौलिया भयो भनेर त्यो खालको टिक्का टिप्पणी हुन्छ, वकिलहरू नि सौदाबाजी गरिरहेछन् भनेर चाहिँ त्यो खालको आक्षेप लाग्छ, कतै पनि विश्वास छैन।
होइन, यो कहीँ पनि विश्वास नगर्ने कुरो पनि आएन होइन, विश्वास त गर्नुपर्छ, समाज यही हो। अब हामीले एक अर्कालाई विश्वास गर्दै जाउँ, आफ्ना कमी कमजोरीलाई सुधारौँ, न्यायालयले सबैलाई चाहिन्छ, न्यायालयप्रति हिलो नछ्यापौँ र न्यायाधीशहरूले पनि हिलो छ्यापिने काम नगरौँ।
अब वकिल पनि पक्ष विपक्षसँग सौदाबाजी गर्ने, अनि होइन पीडितहरू पनि झन् पीडित हुने भयो नि त।
होइन, कानुन व्यवसायीले पनि एउटा मर्यादामा बस्नु पर्यो र कानुन व्यवसायीले पनि अब जुन किसिमको छलखाम आदि इत्यादि मुलुकको परिस्थितिलाई बुझेर उहाँहरू त पढाइलेखा मान्छे हो नि त होइन। कानुन व्यवसायी भनेर त मूर्ख मान्छे कानुन व्यवसाय बन्दैन, कानुन त उहाँहरूले बुझाएको छ, मैले कहाँ गल्ती गरेको छु भन्ने थाहा छ, यो मुद्दामा के हुन्छ भन्ने कुरो न्यायाधीशले जति पढाएको छ त्यति त वकिलले पनि पढाएको छ नि त, कानुनको किताब त त्यही हो, हेर्ने मुद्दा त त्यही हो।
बन्दैन। त्यही हो।
त्यसैले कानुनमा लेखिएका कुरा प्रमाणका आधारमा कति मुद्दा घट्छ भने त्यो एकैछिन वकिलले न्यायाधीश भएर सोचेर यो मुद्दा यस्तो छ, यो हुन्छ, तपाईँ मुद्दा नगर्नुहोस् भन्यो भने यहाँ 50% मुद्दा आफै घट्छ। अब यहाँ त हुँदै नहुने पनि मुद्दा चाहिने कानुन व्यवसायीले मुद्दा हालिदियो भने तपाईँ लगाइदिन्छन्, त्यसले गर्दाखेरि एक त अदालतमा पनि मुद्दा बोझ बढ्यो, अर्को न्यायाधीशलाई पनि त्यो झन्झट, अनि कानुन व्यवसायले थोरै आर्थिक लाभको निमित्त अनावश्यक मुद्दा बोकेर हिँडेका छन्। त्यसैले अब हामीले पारदर्शी बनिदिनु पऱ्यो
कानुन व्यवसायले पनि अनावश्यक रूपमा मुद्दा बोकेर हिँडिरहेछन्।
होइन, उहाँहरूले पनि त्यो बुझ्नु पऱ्यो कि अदालतमा मुद्दा मात्रै बढाउने होइन।
अनि
यहाँ कतिसम्म हुन्छ भने तपाईँले सम्पत्ति कमाउनु भयो, तपाईँको भतिजोहरूले सम्पत्ति कमाउन सकेनन्, सडकमा आए, नाङ्गै भए उदाहरणको लागि, तर तपाईँले कमाएको सुहार्जन अथवा तपाईँको आफ्नो सम्पत्तिमा पनि फेरि आएर अंश केजोलको मुद्दा हालिदिन्छ। अब अदालतको त आँखा हुँदैन हेर्नुहोस्, सरस्वतीको त पट्टी लागेको हुन्छ नि त। अब कृत्य कागज बनाइदियो, लगेर चाहिँ अदालतलाई फसाइदियो, अब त्यो न्यायाधीशलाई बिचरा के थाहा हुन्छ
जहाँ पनि छलछाप।
भने यस्तो किसिमको छलछाप हुनेमा चाहिँ व्यवहारिक पक्ष पनि हेर्नुपर्छ। जस्तै सुनिल दाहालले कसरी कमायो भन्दा सुनिल दाहालको सम्पत्तिमा सुनिल दाहालको भाइहरूले बदमासी गरे अथवा उनका सन्ततिले बेइमानी गरेका छन् भने यो व्यावहारिक पक्षमा यसको हक पुग्दैन भनेर व्यवहारिक पक्षलाई पनि हेरेर फैसला गर्नुपर्ने हुन्छ। त्यो अवस्था पनि अब हामीले व्यवहारमा जानुपर्ने हुन्छ न्यायालयमा, अन्यथा न्यायालयले अन्धधुन फैसला गर्दै गयो भने त मुद्दा बढ्ने भयो, न्यायभन्दा अन्याय बढ्ने।
मुद्दा पनि बढ्ने भयो, न्यायभन्दा अन्याय पनि बढ्ने भयो, पीडितहरू पीडित झन् झन् पीडित हुने भए।
अन्याय बढ्ने भयो, झन् पीडित हुने भयो। त्यसैले अब न्याय प्रणाली सुधार गर्नुपर्छ। हेर्नुहोस्, न्यायालयमा फेरि म एकचोटि भन्छु, पुनर्संरचना पुनर्नियुक्ति गरेर न्यायालय हाँक्न तम्सेका
न्यायालयमा पुनर्संरचना, पुनर्नियुक्ति
र न्यायालय हाँक्न हुटुटी भएका मान्छेलाई न्यायाधीश बनाउनुपर्छ।
र न्याय परिषदप्रति पनि मान्छेले टिप्पणी गर्छन्, त्यसलाई पनि सुधार्नुपर्ने छ।
न्याय परिषदलाई एकदम चाहिँ पारदर्शी बनाउनुपर्छ। त्यो के छ भने अहिलेको यो न्याय परिषद गठनमा पनि केही परिवर्तन गर्नुपर्छ, किनभने त्यहाँ प्रधान न्यायाधीश छन्, न्याय परिषदको अध्यक्ष हुन्छन्। त्यो अब सँगैको समकालीन न्यायाधीशलाई उनले कार्य गर्न सक्ने अवस्था पनि हुँदैन। त्यसैले केही अधिकार दिएर त्यो न्याय परिषदको जुन बनावट छ नि त्यसमा चारजना अरू सदस्य पनि हुन्छन्। तर यो अहिले भएकोलाई अलिकति सुधारेर न्यायलाई चाहिँ नि पारदर्शी र न्यायाधीशहरूले पनि एउटा सीमामा बस्नुपर्ने मर्यादालाई राख्ने खालको चाहिँ नि अब कानुनको चाहिँ नि परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, किनभने अहिले हामीले छाडा छाड्दै गयौँ भने न्यायालय त जम्माले चाहिन्छ। हेर्नुहोस्, न्यायालयलाई कमजोर बनायो भने त प्रजातन्त्र पनि त मासिन्छ नि।
चाहिन्छ।
प्रजातन्त्र संविधानको रक्षक भनेको त न्यायालय नै हो।
अन्तिम विश्वास भनेको, अन्तिम ढोका भनेको न्यायालय हो।
हो, त्यसैले न्यायालयलाई हामीले कमजोर बनाउन दिनु हुँदैन।
अहिले न्यायालयप्रति पनि अब अर्को विषय, या उपसभामुखलाई हटाउने चलखेल हो। संवैधानिक अङ्गहरूमा नियुक्तिको लागि इन्दिरा राणालाई हटाउनको लागि अब मानव बेचबिखनसँग जोडेर त्यो खालको प्रयास भइरहेछ। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
अब यो चाहिँ मैले कसरी बुझाएको छु भने यो अहिले जुन नियुक्ति गर्नुको निमित्त संवैधानिक परिषदमा त्यहाँ चाहिँ नि उपसभामुख पनि सदस्य हुन्छन्। एकजना हटाउन पाइयो भने कङ्ग्रेसको अथवा चाहिँ नि एमालेको मान्छे राख्न पाइयो भने सजिलो हुन्छ, किनभने सभामुख आफ्नो भइहाले, उपसभामुख पनि भइसकेपछि अनि प्रधानमन्त्री हुन्छन्, अनि प्रतिपक्ष दलको राष्ट्रिय सभाको मात्र दुईजना कमजोर हुनुभयो नि त, तिनजना यता हुने भयो। अनि तिनजनाले गरेको निर्णयलाई पनि यिनीहरूले चाहिँ त्यो मान्य बनाउने किसिमले कानुन ल्याउन लाग्छन्। त्यो हिसाब किताबले चाहिँ यिनीहरूले यो गर्न खोजे, अन्यथा यिनीहरूले सिफारिस मात्रै गरेको आधारमा यिनीलाई मानव तस्करीको कुरो चाहिँ उठाउनु मिल्दैन।
त्यसै उपसभामुख इन्दिरा राणालाई मानव तस्करीको आरोप लगाउन र त्यो मुद्दा लगाएर महाअभियोग लगाउन पाइन्छ कि पाइँदैन?
त्यो मुद्दा आकर्षित हुँदैन। उनले त कसै मान्छे, कोही मान्छेले आयो, उनको चाहिँ सचिवालयमा निवेदन दियो, अब उनले बुझिनन्, ल त्यो चाहिँ छिटो गरिदियो भने सिफारिससम्म गरिन्, उनले लगेर कुन मानव बेचबिखन गरे प्रमाण त छैन, होइन। त्यसो भए त भुटानी शरणार्थीको अनुसन्धानमै आएको मान्छे चाहिँ अहिले परराष्ट्र मन्त्री छन् नि त, उनलाई त प्रष्ट रूपमा चाहिँ बिचौलियाले पैसा दिएको, लेनदेन गरेको भन्ने कुरो साइबरले प्रमाणितै गरेको छ, कसुरदारै ठहरिएको छ, त्यहाँ किन मुद्दा चल्दैन त?
छन्। छ।
अनि प्रतिशोधको राजनीति गर्ने, राजनीति त प्रतिशोध होइन नि, मुलुक बनाउनुको लागि, समाज विकास गर्नुको लागि राजनीति चाहिन्छ। अनि राजनीति गर्ने हरेक मान्छेले प्रतिशोधको राजनीति गर्दै गयो भने मुलुक तहसनहस हुँदैन,
हुन्छ। अहिलेको समस्या त्यही हो, प्रतिशोधको राजनीति सुरु भएको छ।
दुर्भाग्य। अनि
पछि तपाईँको प्रश्न, तपाईँ एउटा बुझेको मान्छे, इन्दिरा राणालाई महाअभियोग यति पत्र लेखेकै भरमा महाअभियोग लगाएर हटाउनु चाहिँ गैर न्यायिक हुन जान्छ,
कुनै हालत पनि त्यो कानुनले आकर्षित हुँदैन र पुष्टि हुँदैन, त्यो महाअभियोग लाग्दैन।
त्यो पुष्टि हुँदैन।
अब त्यति दासहरूले चाहिँ त्यो खाली कागजमा सही गरे नि, त्योभन्दा गद्दारी के हुन्छ? कुन प्रयोजनको लागि भनेर नसोधिकन सांसद जस्तो गरिमामय पदमा बसेका मान्छेले सही गरे नि।
जनताबाट निर्वाचितहरूले अब कुनै खालका चाहिँ अब प्रधानमन्त्रीको दुईटा देशमा भ्रमण हुँदैछ, अब जे पनि दुरुपयोग हुन सक्छ नि, सांसदहरूको हस्ताक्षर गरिदिरहेछन्।
अनि त्यही त यो व्यवस्था, यो प्रणालीले काम गर्न सकेन, यी नेताहरू बेइमान भए, माफियाहरू भए भने अन्यथा खाली कागजमा कसैलाई सही गर भन्छ? कहीँ पनि मान्छेले हेर्नुहोस्,
देशका सार्वभौम सत्ता सम्पन्न संसदका सांसदहरूले खाली कागजमा गएर हिँडिरहेछन्।
योभन्दा लाजमर्दो कुरो केही पनि हुँदैन। चाहे जतिसुकै ठुलो महान नेता किन नहोस्, उसले आफ्नो पार्टीको कार्यकलाप एजेन्डा राखेर छलफल गरेर यो विषयमा तपाईँहरूलाई चाहिँ चित्त बुझ्छ बुझ्दैन, तपाईँहरूको विचार के छ भनेर माइन्डेड गरेर पार्टीको निर्णय गरेर अनि मात्र चाहिँ तपाईँको सही गर्ने हो नि त।
मैले त्यही प्रश्न सोधेको, यस्ता प्र्याक्टिस अगाडि पनि छन्, के ठुलो कुरा भयो भन्छन्।
होइन, त्यो त गर्छन् नि बाबा, यो त दासहरूले गर्छन् नि। अब त्यो प्रधानमन्त्री चिडियालाई केपी ओली त त्यहाँ अब उनको आफ्नो हैकम जमाएका छन्, केपी ओलीका सचिवालयका त्यहाँ कति स्वार्थ छन्। अनि ती बिचरा सांसदहरू त निरै छन्, न तिनले विधेयक पढ्छन्, न प्रधानमन्त्रीलाई आँखा जुधाएर कुरा गर्छन्, दास छन्, यसो हात जोड्छन्, त्यहाँ खुरखुर खाली कागज हाजिर गरेर भने सही गरेर ल्याउँछन्, अनि त्यसमा माथिबाट जे बेहोरा भएर दिनुभयो।
अनि
अब यस्तो खालको प्रणाली, यस्तो खालकोलाई प्रजातन्त्र मानेर हामी हिँडेपछि 21औं शताब्दी हामी कहाँ पुगिरहेछौँ?
जे लेख्दै पनि भयो, जे लेख्दै पनि भयो। पछि यो इन्दिरा राणामाथि अर्को अन्याय गर्दैछन् सत्तारूढ दलहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेको भनेर पनि अर्को प्रतिशोध हो, तपाईँलाई के लाग्छ?
यो कुन पार्टीमा लागेको भन्दा प्रतिशोध भन्दा पनि राजनीतिमा प्रतिशोध लिने परम्परा बसाउन लागेको छ।
त्यो अन्त गर्नको निमित्त यो महाअभियोग पुष्टि हुँदैन।
हुँदैन।
यो अहिले चाहिँ जुन खाली कागजमा सही गर्ने परम्परा छ, यो तोड्नको लागि यो व्यवस्था, यो प्रणाली, यो पात्रलाई फ्याँक्नुपर्छ 100%।
ए यो व्यवस्था फाल्दिने, अब नेता फाल्ने कि व्यवस्था फाल्ने?
अब सुधारीको व्यवस्था ल्याउनु पर्यो। प्रत्येक नेपालीलाई निषेधको राजनीतिबाट मुक्त गर्नु पर्यो क्या।
कुन?
अहिले त गुटबन्दीको राजनीति भयो नि त, कानुन पनि यिनले बनाए, अनि
अहिले त बिचौलियाको राजनीति, गुटबन्दीको राजनीति, अहिले त गुटगत राजनीति।
हो त्यो दलगत स्वार्थ र राष्ट्रिय राजनीतिलाई अगाडि ल्याउनको निमित्त दलीय स्वार्थभन्दा माथि उठ्ने नेता ल्याउनु पर्यो। त्यसको लागि कानुनमा केही न केही हेरफेर गर्नुपर्छ। अहिलेको नेताले पनि राजनीतिक दलमा स्वेच्छाचारी बन्नुहुन्न, त्यसलाई अङ्कुश लाउनुपर्छ।
अब उपेन्द्र यादवको गौर हत्याकाण्डलाई अदालतले फेरि अनुसन्धान गर्ने भन्ने आदेश, परमादेश दियो, तपाईँलाई कस्तो लागिरहेछ?
अब यो चाहिँ हेर्नुहोस्, न्यायालयले गरेका कुरालाई म टिप्पणी गर्दिनँ। 19 वर्षपछि आएर चाहिँ त्यहाँ अब कुरा उठाइयो होइन, त्यो एक किसिमको त्यहाँका न्यायाधीशले न्याय पाए राम्रै कुरो हो। तर त्यो जुन उपेन्द्रजीले चाहिँ भनिरहनु भएको छ, म भूमि विवादको विधेयकको विरुद्ध उठ्या हुनाले मलाई राजनीतिक प्रतिशोधको ल्याइयो भन्ने किसिमको जुन गुनासो छ उहाँको, त्यो चाहिँ म गुनासो भन्छु। किनभने पटक पटक उहाँ चाहिँ त्यही सरकारमा जानुभयो होइन, समर्थन गर्नुभयो। अहिले उहाँको केही त्यहाँ स्वार्थ नमिल्ने बित्तिकै मलाई ल्याएर चाहिँ यो राजनीतिक प्रतिशोध लिन लाग्यो भन्ने खालको जुन आक्षेप लाउन खोज्नु भएको छ नि, त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने कुरो छ। हिजो गौर हत्यामा त्यो 27-28 जना मान्छे जसरी मारिएका छन् नि, त्यहाँ त तिनलाई न्याय त पाउनु पऱ्यो
ती पीडितहरूले पनि
होइन, त्यो के कारणले थियो भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि।
के कारणले मारिएको, किन मारेको?
त्यसैले कुनै नेताले यहाँ कसैलाई सिट पुगेन भन्दैमा, कसैले केही पाएन भन्दैमा त्यो रुन्चे हाँसोलाई हरेक कुरो चाहिँ नि राजनीतिको आँखाले हेरेर पनि त्यो फाइदा लिन मिल्दैन, न्यायिक आँखाले पनि हेर्नुपर्छ। त्यसैले अब उपेन्द्रजीको कहानी के छ त्यो उहाँलाई थाहा होला, तर गौर हत्याको ढिलै भए पनि जुन किसिमको परमादेश आयो त्यसलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ।
यो अनुसन्धान हुनुपर्छ।
पक्कै कुरा होइन, अनुसन्धान त हरेक घटनाको हुनुपर्छ
ती मारिएका परिवारले तिनका आत्माले न्याय पाउनुपर्छ।
अवश्य।
तपाईँलाई के लाग्छ, त्यो सम्भावना छ?
सम्भावना भन्दा पनि अब जनताले दबाब दिनु पऱ्यो कि जनता भनेको प्रजातन्त्रमा सार्वजनिक सत्ता सम्पन्न भनेको कारण त्यो हो, जनता नै निर्णायक हो नि त। जनताले आवाज उठाउनु पर्यो, विरोध गर्नु पर्यो, आफ्ना चाहिँ मतलब अधिकारलाई संरक्षित गर्नु पर्यो। अब जनता दास बनेर मेरो नेता मेरो पनि चाहिँ जय जयकार गर्दै ताली बाउँदै केपी बा भन्दै हिँड्ने, शेरबहादुर बा भन्दै हिँड्यो भने त यही हुन्छ, यिनीहरू लठुवाले खाइदिन्छ नि। हेर्नुहोस्, प्रजातन्त्रमा जनताले आफ्नो अधिकारलाई पनि सुरक्षित गर्नु पर्यो नि त।
अलि यी तिनै नेतालाई टाउको दुखाएको विषय बनाएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई जनार्दन शर्मा, केपी ओलीलाई विद्यादेवी भण्डारी, शेरबहादुर देउवालाई गगन थापा र शेखर कोइराला टाउको दुखाइको विषय बनेको छ।
यो त हेर्नुहोस् यिनीहरूको कमजोरी हो होइन। अब पार्टीभित्र आन्तरिक लोकतन्त्रको विकास हुनुपर्छ, प्रतिस्पर्धाको राजनीति हुनुपर्छ। यिनीहरूले चाहिँ एउटा गुटबन्दी गरेर जुन किसिमको हैकमबाद चलाएर पार्टीलाई कम्पनी बनाएको छ नि, यो कम्पनी परिवर्तन गर्नको लागि पनि आन्तरिक रूपमा लोकतन्त्रको विकास हुनुपर्छ। हेर्नुहोस्, त्यो लोकतन्त्रको अभ्यासभित्र कङ्ग्रेसमा चाहिँ अलिकति अभ्यास छ। हेर्नुहोस्, शेरबहादुरलाई नाराज लाए पनि त्यहाँ चाहिँ कारवाही हुँदैन। अब एमालेमा त कस्तो भने केपी बा भनेर चाहिँ विरोध कसैले भनिदिएन भने त्यो माथि पनि कारवाही हुन्छ। त्यसैले अब भनिदिनुपर्छ, केपी बा जय भन्नु पर्यो होइन, भएन भने त त्यहाँ त तुरुन्तै पार्टीबाट निकालिन्छ।
केपी बा भनिदिनुपर्छ एमालेमा त, अहिले केपी बा नभन्नेलाई प्रतिशोध।
अब त्यो विद्याजीले अलिकति अलिकति चहलपहल ल्याउन खोजेका छन्, ठिकै छ, उहाँको आन्तरिक राजनीति हो, त्यसमा हामी टिप्पणी नगरौँ। यो आन्तरिक प्रजातन्त्रभित्रको अभ्यासको क्रममा राजनीतिक दलहरूले त्यो परिवर्तन गर्न नेताभित्र आन्तरिक स्वार्थभित्र के के छ तिनीहरूको उनीहरूले बुझेका हुन्छन्, उनीहरूले त्यहाँ खेल्न पाउनुपर्छ र राजनीतिक चाहिँ लडाइँभित्र प्रतिस्पर्धाको राजनीतिको लागि आउनु पाउनुपर्छ दलभित्र
विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउँदा स्वाभाविक हुन्छ।
होइन। उहाँको अब त्यो पार्टीबाटै आएको पृष्ठभूमि हेर्नुहोस् होइन, त्यसैले अब पार्टीमा किन फर्किनु भयो भनेको त उहाँलाई थाहा होला
कानुनले काहीँ छेक्दैन, संविधानले के बोलेको छैन।
होइन। संविधान कानुन भनेको चाहिँ छोड्नुहोस्, राजनीतिक पार्टीबाट आएको मान्छे आफ्नै पार्टीमा त्यहाँदेखि उसको माओ पार्टीमा म जान्छु फर्किन्छु भने त्यसमा कहीँ निषेध गर्न मिल्दैन। हेर्नुहोस्, त्यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा बढ्यो क्या,
तर केपी ओलीलाई सही नसक्नु भएको छ अहिले।
त्यो देखिया मात्रै हो, उहाँलाई प्रतिस्पर्धा बढ्यो क्या। हिजो एक छत्र रूपमा त्यहाँ खाइरहनु भएको छ, फेरि त्यहाँ अर्को प्रतिस्पर्धी जनव्यवस्था पार्टीमा उहाँलाई त त्यो प्रधानमन्त्री बन्न पाइन्न कि भोलि चाहिँ संसद नेता बन्न पाइने, त्यो व्यक्तिगत लडाइँ हो कि यो राष्ट्रिय लडाइँ होइन।
यो मुलुकप्रतिको नागरिकप्रतिको चिन्ताको लडाइँ होइन।
होइन होइन, यो नेपाली कङ्ग्रेसभित्रको आफ्नो विवाद हो, एमाले भित्रको आफ्नो कहानी हो होइन। यसलाई हामी राष्ट्रिय राजनीतिमा नजोडौँ न। प्रजातन्त्रमा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यास हो भन्नुपर्छ यसलाई
त्योभन्दा बाहेक अरू कुनै पनि खालको मुलुक बन्ने खालको चिन्ता, यो नागरिकलाई समृद्धि बनाउने खालको चिन्ता होइन, यो यिनीहरूको आफ्नै लडाइँको चिन्ता हो, यो पद र कुर्सीको चिन्ता हो यिनीहरूको।
अवश्य हो त। अहिले तपाईँको 72 पछि चाहिँ जुन संविधान जारी भयो नि, अहिले 10 वर्ष पुगेर यहाँ ठुलो उल्लास गर्ने भनेको छ नि, यो संविधान ल्याउँदै विवादित थियो थिएन, अन्तरिम व्यवस्था बिगारमा 13 चोटि संशोधन भयो।
थियो।
अनि यो यस्तो विवादित संशोधन जो संविधानको हरेक त्यहाँ चाहिँ दफा दफा संविधानको धारा धारा चाहिँ त्यो स्वार्थले भरिएको छ, त्यस्तो खालको चाहिँ संविधान अहिले चाहिँ पूर्ण रूपमा असफल भयो। संविधानले त जोड्छ, यो संविधानले भत्काइदियो, किनभने त्यो संविधान बनाउने मान्छेको नियतै खराब थियो। अब यो 10 वर्षमा देश कहाँ पुग्यो त भन्नुहोस् त? यही संविधानको कारण त हो नि। संविधानलाई यिनीहरूले ल्याए, त्यो त कागजी खोस्टा न हो। यहाँ कसले संविधान मानेको छ, कसैले पालना गरेको छ?
छैन।
त्यसैले अब यो संविधान, यो आवश्यकता, यो अहिलेको राजनीतिक प्रणालीले जनता वाक्क भएको छ। त्यसैले नयाँ निकास खोजे।
तर डाक्टर बाबुराम भट्टराईले पनि पुस्तान्तर भन्न राजाको नातिलाई अघि सार्नु अर्को अपराध हुन्छ भने।
हेर्नुहोस्, अब त्यो बाबुरामजीलाई यति महत्त्वै नदिन्थ्यो, बौद्धिक दिवालिया हो। हेर्नुहोस्, उसले के भन्छन् भन्ने कुरो छोड्नुहोस् होइन, अनि कसरी चाहिँ अपराध हुन्छ त? बाबुरामले चाहिँ राजनीति गर्नु हुने, देश लगेर बेच्न हुने, आफ्नो धर्म संस्कृति बेच्दाखेरि उनी नेपाली बन्ने, नेपालको धर्म संस्कृतिमा विदेशीका चाहिँ शरण पर्ने यिनीहरू नै हुन्। अनि नेपालको एउटा पृथ्वीनारायण शाहको वंश नेपाली नागरिक, त्यो पनि नेपाली मान्छे हो नि त, नेपाली नागरिक हो नि। उसले नेपालको राष्ट्रिय राजनीतिमा आउन कसले प्रतिबन्ध लाउने, कसरी अपराध हुन्छ? हरेक नेपालीले नेपालको नागरिकता लिएपछि त्यो देशको सार्वजनिक सत्ता सम्पन्न जनताको हैसियतले राजनीतिक, सामाजिक सबै अपराध के अधिकारको चाहिँ भागीदार हुन्छ।
दुर्गा प्रसाई छुटे, पार्टी खोल्छु भनिरहेछन्। अब पार्टी खोल्दाखेरि अब राजावादी एजेन्डा चाहिँ बोक्दिनँ, बिचौलिया विरुद्धको एजेन्डा मात्रै बोक्छु भने तपाईँलाई कस्तो लाग्यो?
अब यो त हेर्नुहोस्, अब दुर्गा प्रसादजीको आफ्नो व्यक्तिगत कुरा हो होइन। अब उहाँले अस्ति आन्दोलनको एउटा लहर पनि ल्याउनु भयो र उहाँले अब त्यो बिचौलिया ब्याङ्कको समस्याहरू बुझ्नु भएको छ। त्यही हुनाले अब त्यही किसिमको चाहिँ एउटा आन्दोलन गर्ने, उहाँलाई पार्टी खोलेर एउटा सांसदमा आउने उहाँको इच्छा होला होइन। त्यसैले अब त्यो दुर्गा प्रसाईको राजनीतिलाई अब फेरि हामीले त्यता त्यो टिप्पणीतिर नजाउँ अहिले।
त दुर्गा प्रसाईले एक किसिमको माहौल खडा गर्न सक्छु। अब दुर्गा प्रसाईले राजावादी राज संस्थासँग जोडिएको एजेन्डा चाहिँ छोडे, तपाईँलाई कस्तो लाग्यो?
अब यो तपाईँ हाम्रो बुझाइ नै गलत छ कि राज संस्था भनेको नेपाली जनताको मनमा बसेको राज संस्था। हिजो 5 बुँदे सहमति गरेर संसद पुनर्स्थापना भयो होइन, त्यो संसदबाट राजालाई चाहिँ यिनीहरूले धोकाधडीबाट फालियो भने, तर राजसत्ता फालिया छैन। यहाँ ठुलो भ्रम छ।
त्यसो भने तपाईँलाई पनि फेरि हत्केडी लाग्छ।
मलाई किन हत्केडी लाग्ने? त्यो 5 बुँदे सहमति त कारण नै भएको छ नि। त्यसैको आधारमा बनेको यो चाहिँ प्रतिनिधि सभा त्यति बेला पुनर्स्थापना भयो। त्यो संसदले बनाएको
राजसत्ता हटेको छैन, श्री 5 महाराजधिराज सरकारमा लेख्नु हुँदैन, त्यो लेख्यो भने चाहिँ सबैलाई लगेर हत्केडी लगाएर एक रात थुनेर सही छाप लगाएर बाहिर पठाइन्छ।
यो कानुन गलत किसिमको व्याख्या भएको छ। राज संस्था भनेको नेपाली जनताको मनमा बसेको छ क्या। कार्यकारिणी अधिकार चाहिँ सिंहदरबारमा गलत मान्छेले प्रयोग गरेका छ। नेपाली जनताले राजा भनेर ज्ञानीलाई सम्मान गरेर हिँडेका छन्। अब तपाईँ कसलाई कार्य गर्नुहुन्छ? 3 करोड नेपालीले अहिले चाहिँ घर घरमा जाँदा राजालाई फुल बसाउँछ। अब कसलाई चाहिँ कार्य गर्नुहुन्छ तपाईँले? धर्मसँग जोडिया छ, संस्कृति परम्परासँग बाँधिया छ, गुठी प्रथासँग राजसत्ता जोडिया छ। यो मुलुकलाई राजसत्तालाई अलग बनाएर तपाईँ हेर्न सक्नुहुन्छ?
खोइ त मान्छे सडकमा आएन नि त,
तपाईँ किन ढुङ्गामुढा गर्छन्? राजसत्ताले ढुङ्गामुढा गरेर पुनर्स्थापना हुँदैन।
कसरी ल्याउने त, कसरी व्यवस्था बदल्ने त?
हेर्नुहोस्, व्यवस्था बदल्ने कुरा भन्दा नि आफ्नो ठाउँमा तपाईँ एउटा के बुझ्नुहोस् भने बौद्धिक मान्छे हुनुहुन्छ। राजाले जनतासँग सङ्घर्ष गरेर राजसत्ता पुनर्स्थापित गर्दैन।
अनि
राजाले के भन्छ भने स्वेच्छाले तिमीहरूले म देशको अभिभावक हुँ, राज्यको भार ग्रहण गर्न तयार छु भनेर बसेका छन् र तिमीहरूले भार ग्रहण गर भनेर दियो भने राजसत्तामा उनी राजा स्वयं बन्न तयार छन्। होइन, तिमीहरूले लोकतन्त्रले कल्याण गरेर बनाउँछ भने तिमीहरूले लोकतन्त्रमा जाऊ, मैले संसद पुनर्स्थापना गरेँ, तिम्रो स्वेच्छाले शासन गर भनेर राजाले छोडिदियो। त्यसैले राजाले जनतासँग कहिले पनि झगडा गर्दैनन्, जनताले राजालाई कहिले पनि अपमान गर्दैन। यहाँ त राजालाई गाली गरेर एक थरी कथित नेताले यहाँ जनतालाई भ्रम पार्ने काम गरे। राजाले जनतालाई कहिले गाली गर्दैनन् र इमान्दार नेताले राजालाई कहिले पनि गाली गर्दैन।
अनि राष्ट्र सनातन हिन्दू राज्यसहितको राष्ट्रसत्ताको एजेन्डा बोक्ने राप्रपाहरू पनि विवादित छन् अहिले।
त्यो त उनीहरूको पार्टीको एजेन्डा हो कि
उनीहरू एजेन्डा फुट्ने अवस्थामा पुगे।
फुट्ला टुक्रा भनेर त्यो छोड्नुहोस् न।
त्यो त मान्छे, त्यो आम नागरिकले त्यो खालको असर पर्न सक्छ नि त।
आम मान्छेले के बुझ्नुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा र हिन्दू राष्ट्रको नाममा पसल खोल्या हो कि त्यो पसलबाट राजा र हिन्दू राष्ट्रको नाममा अलिअलि सहानुभूतिको भोट बटुल्ने हो।
अनि ए
राजालाई ल्याउनको लागि, राजसत्ता ल्याउनको लागि राप्रपाले अथवा कुनै पार्टीले पनि सक्दैन। लेखेर राख्छ। नेपाली जनताले ल्यायो भने चाहिँ हुन्छ। हेर्नुहोस्, पार्टीको एउटा सानो झुन्डले 2-4 सिट ल्याएर 10-20 सिट ल्याएर राजनीति गर्लान्, तर राजसत्ता पुनर्स्थापित हुँदैन, लेखेर राख्नुहोस्।
आयो नभए भनेपछि राप्रपा लगायतका राजसंस्थाको एजेन्डा बोकेर राजनीति गर्नेले यो मुलुकमा राजसत्ता फर्काउँदैनन्। आम होइन, यो यिनीहरूको राजनीतिक एजेन्डा हो, यसो पसल हो, राजनीतिक हो।
राजसत्ताको लागि होइन, पसल के पसल, कुनै ब्रान्ड चाहियो नि बेच्नलाई। सबै विचार कोही मार्क्सवादी कोही लेनिनवादी भनेर यहाँ छन्। अब राप्रपाको नारा के हुने भन्दा हिन्दू राष्ट्र र संविधान राष्ट्रसत्ता भन्ने पनि त्यो पक्षमा सहानुभूति राख्ने मान्छेले हो मुद्दा मात्रै हो।
भनेपछि यिनीहरूको मुद्दा मात्रै हो, अरू मुद्दा मात्रै हो, अरू कुनै पनि यो व्यवस्था ल्याउने खालको यिनीहरूको अभियानमा अथवा त्यो खालको शक्ति यिनीहरूसँग छैन। नागरिकले त्यसरी बुझिदिनु पर्यो,
अहिलेको संविधानमा 2/3 बहुमत ल्याउन यिनीहरू कुनै पार्टीले सक्छ?
सक्दैन।
अनि त्यो परिकल्पना गरेको छ संविधानले।
असम्भव कुरा बोकेर हिँडेको छैन फटाहरूले।
के होला? 84को चर्चा अहिलेसम्म छ, अब अर्ली इलेक्सनको चर्चा पनि सुरु भएको छ। तपाईँलाई के लाग्छ, एक वर्ष अगाडि नै निर्वाचन हुन्छ र काङ्ग्रेस एमाले गठबन्धन गरेछन् 120 सिटमा भन्नाले व्यापक चर्चा छ, तपाईँले यसलाई कुन रूपमा बुझ्नु भएको छ?
अब हेर्नुहोस्, अब गठबन्धन गर्लान् फेरि कम्पनी चलाउलान् होइन। अब नेपाली जनताले खबरदारी गर्नुपर्छ, स्पष्ट रूपमा पार्टीले आफ्नो एजेन्डा के हो सार्वजनिक गर्नुपर्छ, पार्टीको एजेन्डालाई जनताले अनुमोदन गर्नुपर्छ। हिजो त राष्ट्रप्रतिको के धारणा छ, परराष्ट्र नीति तिम्रो के छ, अर्थनीति के छ, न्यायालयप्रति तिम्रो दृष्टिकोण के छ, आम नेपाली जनतालाई चाहिँ रोजगारीको अवसर कसरी सिर्जना गर्छौँ, अब बाटोघाटो पुट पुलिसमा पुगिसकेका छ हेर्नुहोस्, अब अर्थतन्त्रलाई कसरी सुधार गर्छौँ, कृषिलाई कसरी लान्छौँ, पर्यटन विकास कसरी गर्छौँ, हाम्रो चाहिँ यो ट्रान्जिबल इन्ट्रान्जिबल हाम्रो चाहिँ यो संस्कृति सम्पदालाई कसरी जोगाउँछौँ विश्वमा चिनिएको, यो सारा कुराको एजेन्डालाई प्रष्ट रूपमा पार्टीले राख्ने र त्यो पार्टीको एजेन्डा हेरेर नेपाली जनताले भोट दिनुपर्छ।
पार्टीको एजेन्डालाई
अब चाहिँ होइन, त्यो फटाले त भन्ला नि, होइन दुर्गा प्रसादजीले नयाँ पार्टी खोल्ला नि, त्यो भिन्नै कुरो के।
यी सबै एजेन्डा म बोक्छु भन्छन् त दुर्गा प्रसाईले, दुर्गा प्रसाईले भन्छन्।
तर अब त्यो भ्रममा परेर यो मोटरसाइकल र्याली गरेर हाउ गरेर 2-4 हजार खल्तीमा हालेर त्यो पैसा पाएको भरमा जनताले भोट हाल्यो भने यस्तै परिणाम हुन्छ, यो अहिलेको नेता जस्तो जन्मन्छ।
कुलमानले पनि पार्टी खोल्ने रे,
त्यसैले ठिक छ, उसको मौलिक अधिकार खोल्न पाउँछ नि, ऊ नागरिक होइन किन पार्टी खोल्न नपाउनु?
कुलमानले पनि पार्टी खोल्ने रे, सुन्नु भएको छ?
तपाईँले पनि खोल्न पाउनुहुन्छ, संविधानले तपाईँलाई पनि अधिकार दिएको छ।
दिया छ।
अनि बहुदलीय प्रजातन्त्रमा प्रत्येक नेपालीले आफ्नो एजेन्डा राखेर होइन निर्वाचन आयोगमा दर्ता गरेर पार्टी खोल्न पाउँछ।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो, विषयवस्तु राम्रो उठाउनुहुन्छ, त्यसको लागि फेरि पनि यहाँलाई धन्यवाद।
आज हामीले विशेष गरी अहिलेका चर्चित र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल र विश्लेषण गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अभियन्ता प्रकाश रायमाझी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।